होइन, उनलाई 2 दिन आमासम्म बस्दा पनि खानेकुरामा माया लगाउने के के कुरा जादु टुना लगाउने भन्ने जुन कुरा निस्क्यो, यो कुरा अहिले चाहिँ नि मैले धेरैवटा
जादु टुनाको कुरा चाहिँ कहाँबाट आयो?
यो बन्यो, तर यहाँ चाहिँ नि के भने
फाल्दैन होइन, राखेर जानु भनेको सुन्नु भएन।
यति आएर लिन आउँछ नि, छोरी उठ्या बेसी हेर्नु, बरु तल आउँछ र माथिबाट हेर्नु।
नाटक नगर्ने है यहाँ अहिले छोरीहरू लाज छैन।
किन आफ्नो
मिडियाकर्मीको अगाडि पासपोर्ट च्यातेर ल आजबाट म विदेश जान्न भनेर पासपोर्ट च्यात्न सक्नु, त्यहाँनिरबाट मैले चाहिँ धेरै धेरै धन्यवाद, धेरै धेरै चाहिँ सही मान्छे हो ऊ, हामी नै गलत हो भनेर म त्यो दिन भनौँला। हामीले कोर्टको चाहिँ नि आदेश नमान्ने भए बच्चा तानेर ल्याउन सक्थ्यौँ।
हाम्रो बच्चा
हामीले तान्ने गएको छैन।
के तपाईँहरू गुन्डा लगेर अथवा ग्रुप लगेर जानुभएको त्यहाँ?
हजुरबुबा लगायत परिवारका अन्य सदस्यलाई छोरीसँग भेटघाट सम्पर्क सम्बन्ध कायम राख्न कुनै किसिमको बाधा व्यवधान नगर्नु भनी निवेदकलाई यो बेहोरा कागज समेत गराई मिसिलमा चाहिँ पेस गर्नु भनेको छ। के अनि हामीलाई भेट्नु भन्ने छैन र?
अर्को कुरा यो आदेश छ नि,
अनि हामी भेट्न जाँदाखेरि पुलिस बोलाइहाल्नुपर्छ र?
सुन्नुहोस्,
म यहाँ तल लुगा ल्याइदिएको छु। होइन, अब त्यो र लाने नलाने तिम्रो विचार हो। त्यो स्कुल ड्रेस र किताबहरू ल्याइदिएको छु मैले। अब तिमीले होइन लान्छौ नलाउ तिम्रो विचार है। अब मैले के भन्नु?
छोडिदिएर जानु, ती गेटमा तल छोडिदिएर जानु, म अहिले आएर
तपाईँ चाहिँ के नि?
किन तपाईँलाई
तपाईँ जुनेलो पड्के जस्तो किन पड्के? यहाँ हाम्रो कुरा हुँदैछ।
अर्को कुरा सुन्नु, अर्को कुरा सुन्नु।
तपाईँलाई लाउके किन पल्टिनु पर्ने? उहाँ हेर्नु न, हाम्रो कुरा हुँदैछ, बिचैमा प्वाक्क बोल्नुहुन्छ।
कुरा होइन,
एभिडेन्स चाहिँदैन त, तथ्य नभइकन बोलिन्छ।
तपाईँ तल गएर सुन्नुहोस्।
ल
हेलो, छोरी भेट्न आऊ।
छोरी भेट्न हुन्छ, कतिखेर आउनुहुन्छ?
अब आइहालौँ कि भनेर नि।
ए अहिले होइन ड्याडी, अहिले म खाना खाएको छैन, छोरीलाई लिएर नुहाइ धुवाइ गर्दैछु। यस्तै 1-2 घन्टापछि बेलुकातिर आउनु न है, म हजुरलाई कल गर्छु नि।
ल
है। अनि सुनिन्छ नि ड्याडी, आउँदाखेरि चाहिँ केही चाहिँ अस्ति जस्तो केही नहोस् है।
होइन, केही हुँदैन है। हामी तिम्रो घरभित्र नै आउँदैनौँ, किनभने घरभित्र म छिर्दिनँ, त्यो बेकारमा यो लफडा म गर्दिनँ। यसो बाहिरतिर निकालिदेऊ, म एकछिन हेर्छु, खेल्छु, एकछिन बोल्छु, आउँछु म।
ए हुन्छ हुन्छ, को को आउने?
मम्मी र म आउँछौँ।
होइन ड्याडी, प्लिज मम्मीलाई नल्याइदिनु।
होइन, ऊ झन् ऊ हेर अलिकति
जस्तै हो।
एउटा मान्छेले एउटा बच्चा सिस्ना झालमा फ्यालेर त्यो यसोसम्म जन्मिँदा फ्यालेर हिँड्छ नि, यसो टालोमा पोको पारेर होइन त। अब त्यही फ्याल्ने आइमाले ल्याएर मैले यो बच्चा यो घारीमा
तर अब उनको दाबी चाहिँ के छ भने
त्यो के भने मैले आज यो बच्चा मैले घारीमा फ्यालेको थिएँ नि त, त्यो मेरो बच्चा तपाईँ ल्याएर पाल्नुभयो नि होइन, त्यो मेरो बच्चा ल्याऊ भनेर कसैले दिन्छ?
हजुर।
आइमा आमाले जन्म दिए, मैले पनि मेरो छोरो 9 महिना कोखा राखेर पाले हो नि, के अरे मैले पाएको हो नि यसलाई होइन। मैले यसलाई सिस्ना झारीमा फ्यालेर गएको भए अहिले यसले मलाई आमा भन्थ्यो।
अब अहिले त उहाँले आमाको मायाले गर्दा आउनु भएको कि होइन?
मेरो कुरा सुन्नु होइन, होइन, त्यो जवाफ दिनु, त्यो जवाफ दिनु। त्यसको आमा यो हो, यो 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 हो आमा।
विजयको बाउको सम्पत्ति देखेर अब यतिसम्मको केटो भयो भनेदेखि त पछि सम्पत्ति के अरे चाहिँ नि पाइन्छ र कुम्ल्याउनु पाइन्छ भनेर आएकी केटी हो।
पूर्णिमा चन्द
यस्तो तपाईँहरूलाई मिसअन्डरस्ट्यान्डिङ हो।
उहाँ हो।
हजुर,
पूर्णिमा चन्द भनेको उहाँ।
पूर्णिमा चन्दले भनेको कुरा भोलि स्कुल ल्याइन।
मिलो समन्वय तपाईँले भन्नु हो नि, खुसीको उत्कृष्ट खुसी।
तपाईँले यसो गर्नु पर्थ्यो। तपाईँले त्यो गर्ने हो भनेदेखि नि तपाईँले गर्नु पर्थ्यो के भनेदेखि
तपाईँलाई म भन्छु कि उसले तपाईँले हेरेको बेलामा उसले लगाएर एउटा उसको पछाडिको मान्छे मैले देखिनँ, हात मात्रै देखेँ। मेरो नातिनीलाई यसरी घचाडेर गाला मैखा लगाएको किन? ल भन्नु तपाईँले यहाँ भन्नु, यो दुधको दुध पानीको पानी भन्नु यहाँ, ल भन्नु, गाला चुपा खान लगाएको किन? ल भन्नु यहाँ, त्यो कुरा यहाँ भन्नु तपाईँले।
सुन्नु,
यही हो
हेर्नुहोस्,
एउटा जन्मदिने आमालाई आमाले गर्नुपर्ने माया नदिएर भागेर हिँडेकी भन्छ। अब सुन्नुहुन्छ भने कुरा भन्ने र त्यो अर्को
सुन्नु न मेरो
तपाईँले सबैले के भनिरहेको छ भने हामी चाहिँ आवेशमा आएर कुरा गरिरहेको छौँ कि ए बाबा हाम्रो घरबाट बच्चा गएको छ, गुन्डा भन जेसुकै भन होइन, तिमीहरू आऊ अगाडि मैले भनिरहेको छु, मलाई मतलब छैन, मेरो बच्चाको लागि म लड्छु, म यस्तै हो।
बाल अधिकार भनेको त बच्चाको खुसी हुने अधिकार, उसले हाँस्ने खेल्ने गाउने सबै गर्ने अधिकार।
अब बोल्नुहोस्, अब बोल्नुहोस्, अब बोल्नुहोस्, अब बोल्नुहोस्,
पाएको छ उसले।
त्यो म अध्ययन गर्दैछु।
डिभोर्स गरेपछि बिहे गर्न हुन्छ कि हुँदैन भनेर त्यसैलाई गएर त्यसको फ्यामिलीमा डिभोर्स गर्ने बिहे गरेको छ कि छैन यति सोधिदिनुहोस्।
ल हस्, धन्यवाद।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। को पनि भविष्य उज्जवल होस्। हेर्नुहोस् विजयजी, मैले त उहाँ कार्कीजीलाई पनि भनेको थिएँ, के अरे उहाँको नाम श्रीजया कार्कीजी, तपाईँहरू दुवै पक्षको हित चिताउँछु म त, सर्वजन हिताय सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयको कुरा गर्छु। यो खालको टसल, हानाहान, तानातान, खोसाखोस, पेलपाल झेलझेल ठेलठालले सबभन्दा बढी असर कसैलाई गर्छ भने तपाईँहरूलाई त अलिअलि असर हुन्छ। ती नानी जो विलक्षण प्रतिभाशाली छिन्, यो देशको भविष्य हुन सक्छिन्, उनलाई हुन सक्छ। त्यसकारण यसो गर्दा कसो होला, एउटा सानो तपाईँसँग मैले राय लिन खोजेको। हुन त यसको निर्णय पख्नु न।
त्यही नै सर, मैले भने लास्ट फाइनल यो अब यसले यो भन्यो भन्ने होइन, उता इन्टरभ्यू लियो
हजुर
मुख्य कुरा
एकछिन न, फेरि एकछिन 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 सुन्नुहोस्।
हामी सबैको चाहना तपाईँहरूको एउटा राम्रो सम्बन्ध बनोस् भन्ने
अब
हजुर हो,
नै हो होइन, कसरी समाधान हुन्छ त अब?
यो लम्बा ताम भइसक्यो, आज सर नआउने भए आज हामी इन्टरभ्यू पनि नदिने अब नगर्ने भनेर बसिरहेको होइन।
हजुर।
यो यसले यो भन्यो भन्यो, फेरि यता आयो यसले यो भन्यो भन्यो, यो लामो झगडामा जाने होइन कि।
तर वास्तविकता निचोड के हो त्यो त आउनु पर्यो नि, अबको त निचोड आउनु पर्यो
निचोड त्यही त निचोड त भनेको
अब
नि, कुरा त दुइटैको
मैले
यसो गरौँ न विजय सर,
सुन्नु पर्यो नि त होइन र?
पहिलादेखि नै हामीले भनिरहेको छौँ।
तपाईँहरूले आफ्नो तर्फबाट तर्क राख्नुहुन्छ, उहाँहरूले आफ्नो तर्फबाट होइन।
यो हाम्रो अघि नै मैले भने हाम्रो अधिकार उसको अधिकार कुरा आएन कि, मेन कुरा बाल अधिकार। तपाईँ सक्नुहुन्छ बच्चा अगाडि राखेर दुई पक्ष राखेर सोध्न सकियो, फिनिस।
त्यो पनि राम्रै। ए विजयजी, विजयजी,
त्यो तपाईँहरूले पारिवारिक रूपमा पनि गर्न सक्नुहुन्छ, तर उहाँले के आरोप लगाइरहनु भएको छ नि, तपाईँहरू मिडिया बोकेर मिडियाको सहारा लिइरहनु भएको छ तपाईँले भनिरहनु भएको छ उहाँले
मिडियाको सहारा
मिडिया हामीले लिएको, आज तपाईँहरूलाई हामीले बोलाएको,
होइन, उहाँहरूले मिडियाको सहारा लिइरहनु भएको छ भन्ने कुरा गर्नुभयो
हामीले लिएको हो मिडियाको सहारा।
आज तपाईँहरूलाई हामीले बोलाएको त जुन कति कति मिडियाकर्मी आउनु भएको थियो, हामीले अघिदेखि आज अन्तर्वार्ता दिँदैन भनेर हामीले मिडियाकर्मीहरूलाई फर्काइसकेका थियौँ।
नै भन्नाले यो हिजोको अस्तिको कुराहरू,
पुण्यजी आउने भएको भएर फेरि उहाँले एक करोड उहाँ लिइसक्नुभयो, फेरि उहाँलाई भेट्न पाएन भनेपछि हामी नकारात्मक हुन्छ भनेर मात्र हामी रोकेको हो, नत्र हामी अब मिडिया है।
त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ।
जस्तो कि अब तपाईँले अघि नै सोध्नु भन्नुभयो, हामीले
तर मिडियाले कसरी भाषा पनि त बनाउनु पर्यो नि त होइन र?
सर तपाईँले यो कुरा राख्नु अगाडि।
एक दुई मिनट सर, 2 मिनट, जस्तो अदालतको आदेश त तपाईँहरूले मान्नु भएन हो भन्नुभयो, अदालतको आदेश हामीले नमाने कि निजले नमाने?
हजुर हजुर,
ल हेर्नुहोस् यहाँ, अब यी निवेदिका आफू नेपालमै बसी नाबालक छोरीको संरक्षणको जिम्मा लिन चाहेमा आजकै मितिबाट यस अदालतको रजिस्टरको रोहबरमा कागज गरी जिम्मा लगाइदिनु। नाबालिकाको बाल मनोविज्ञमा कुनै किसिमको नकारात्मक प्रभाव नपरोस् भन्नेतर्फ दुवै पक्षले विशेष सजगता अपनाई निवेदिकाले हजुरबुबा लगायत परिवारका अन्य सदस्यलाई छोरीसँग भेटघाट सम्पर्क सम्बन्ध कायम राख्न कुनै किसिमको बाधा व्यवधान नगर्नु भनी निवेदिकालाई यो बेहोरा कागज समेत गराई मिसिलमा चाहिँ पेस गर्नु भनेको छ। के अनि हामीलाई भेट्नु भन्ने छैन र?
अनि अर्को कुरा यो आदेश छ नि,
भेट्नु त त्यो तपाईँको कागज अनुसार चाहिँ भेट्नु
अनि हामी भेट्न
यो होइन न
भन्ने भयो,
जाँदाखेरि पुलिस बोलाइहाल्नुपर्छ र?
सर सुन्नुहोस्, यो आदेश यो बच्चा कुन हिसाबले जिम्मा दियो थाहा छ?
तर उहाँ खोज्न आउनुभयो भन्ने कुराले गर्दा अलिकति प्रभाव पऱ्यो।
नेपालमा बस्ने भनेर जिम्मा दियो, नत्र हाम्रो मिलापत्र अनुसार मिल्दैन। जुन अघि कुरा गरेँ मैले डिभोर्समा बच्चा छोडिसक्यो होइन, त्यहाँ एउटा हाम्रो क्लज थियो नेपाल बस्दा चाहिँ बच्चा उसँग बस्न पाउने भन्ने क्लजको आधारमा एउटा जिम्मा दियो, नेपालमा बस्नुपर्छ। अनि अर्को सहज तरिकाले भेटघाट गराउने भन्दाखेरि तपाईँको फोन गर्दा फोन नउठाउने, भिडियो कल गर्दा भिडियो कल नदेखाउने, अनि कसरी भेट्ने बच्चालाई?
हिजोको फोन गरेर
तर उहाँले चाहिँ अर्को के पनि भनिरहनु भएको छ भने जस्तो फोन गर्दा फोन काट्नुहुन्छ भन्ने कुरा पनि
एकछिन जस्तो होइन हामी निचोड
हामीले
गर्नुभयो होइन, सासू ससुराले फोन काट्नुहुन्छ, मैले पटक पटक फोन हान्दा भिडियो कल गर्दा मलाई भिडियो कलमा पनि आउनु
आमा देखाइदिनु।
अब हाम्रो बच्चा त्यहाँ छ
दिनुहुन्न, छोरीलाई हेर्छु भन्दा पनि दिनुहुन्न भन्ने कुरा गर्नुभएको छ। त्यस्तो गर्नुभएको हो तपाईँहरू?
जस्तो कि अब के भन्छ नि हामीले एउटा
सर। एउटा कुरा म है अब मैले भनिहालेँ यो इन्टरभ्यू अब आज लास्ट होला होइन, हामीले जति बोले पनि जति रोए कराए गरे पनि होइन, लास्टमा एउटा आइमै भनेको आइमै हुँदो रहेछ होइन, आमा भनेकै सबभन्दा ठुलो रहेछ होइन। जतिसुकै यहाँ नेपालमा काण्ड आओस्, संसारमा जतिसुकै काण्ड आओस्, आमा भनेको आइमै भनेको सबभन्दा ठुलो रहेछ। तपाईँहरू त्यही सोच्नुहोस्, हामीलाई क्ल्यारिफाई केही गर्नु छैन। हाम्रो बच्चा कसरी राखेको, हामीले कसरी पालेको र बच्चा त्यो खुसी छ कि छैन भने त्यो अब कानुनी रूपमा लड्न पर्ने, कहाँ के गर्नुपर्ने हामी गर्दै जान्छौँ होइन। अब यो लम्बे ताम्बे यसले यो भन्यो त्यो भनेतिर नजाउँ, सक्नुहुन्छ भने एकचोटि बच्चा राखेर खुसी छ हामीलाई एउटा देखाइदिनु। मैले भनिरहेको छु आमासँग जान्छ, तपाईँको अगाडि सारा संसारले हेर्छ, आमासँग जान्छ भने हामी फुरुक्क फर्केर आउँछौँ।
अब मिल्ने आगामी के छ त? ल तपाईँहरूले पनि त होला नि तपाईँहरूको तर्फबाट अदालतले एउटा निर्णय गर्यो, तपाईँहरूले लिएको एउटा निर्णय छ होइन, अबको निचोड चाहिँ के हुन सक्छ त? अब मिल्ने प्रक्रिया कसरी अगाडि बढ्न सक्छ त?
मिल्ने
तपाईँहरूले पनि त सोच्नु होला केही त।
प्रक्रिया यही हो होइन। अब हामीले द्वन्द्व तरिका होइन, कुनै पनि केही होइन, मुख्य गरेर भनिहाल्यो नि, अझ पनि हामी भन्दैछौँ कि हिजो अस्ति नै भन्दैछु, अझ नै भन्दैछु मैले, हामीलाई देखेर बच्चा रुन्छ भने नलिएर बरु टाढाबाट देखाइदियो, मोल्ड गरेर देखाइदियो होइन।
यसो गरौँ न,
तर बच्चा त हामीले हेर्न पाउनु पऱ्यो नि, के गरेर बसेको छ, कुन स्थितिमा छ, अब त्यो पनि छैन। जस्तो कि उनले हामीलाई आरोप लगाइन् होइन, हिजो मैले स्कुल ड्रेस छोड्न जाँदाखेरिको यहाँ यो भिडियो मैले कलै गरेँ, कलको रेकर्डै छ मसँग,
यो कलको रेकर्ड पनि सुनाइदिउँ।
कल रेकर्डै छ, सुन्नुहोस्
हजुर
ल सुन्नुहोस्
होइन ठिक छ, यो पनि एकचोटि सुनौ।
सुन्नुहोस् के जवाफ आएको छ।
हेलो,
म यहाँ तल लुगा ल्याइदिएको छु
किन लुगा ल्याइदिनु भएको?
होइन। अब त्यो र लाने नलाने तिम्रो विचार हो, त्यो स्कुल ड्रेस र किताबहरू ल्याइदिएको छु मैले। अब तिमीले होइन लान्छौ नलाउ तिम्रो विचार है। अब मैले के भन्नु,
ती गेटमा छोडिदिएर जानु, ती गेटमा तल छोडिदिएर जानु, म अहिले आएर लिनु।
आऊ न कसलाई दिएन कि फालेर जाने कस्तो तिमी त।
त्यही गेटमा राखेर जानु न, त्यही गेटमा थाहा छ।
अनि के के अब यहाँ दिनु पर्ने के के भनेर कस्तो तिम्रो आउने तल
ती छोडिदिनु, आउँदिनँ म, जे छ ती गेटमा छोडिदिएर जानु। म आफै आएर जाउँला।
गेटमा फालेर जाने,
फाल्दैन होइन, राखेर जानु भनेको सुन्नु भएन।
यति आएर लिन आउँछ नि छोरी उठ्या व्यक्तिले हेर्नु, ती बरु तल आउँछ र माथिबाट हेर्नु
नाटक नगर्ने है यहाँ अहिले छोरीहरू छोरीहरू लाज छैन।
किन आफ्नो आफ्नो
मिडियामा मेरो आफ्नो आफ्नो तपाईँले सम्झाउनु पर्यो, तपाईँलाई नातिनीको माया सम्झाउनु पर्छ के
हजुर अब हामी अन्त्यमा छौँ है। पुण्यजी, अब तपाईँले के भनिदिनु पर्यो भने तपाईँ उता गएर पनि तपाईँले अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, बुझ्नुभयो, यहाँ आएर पनि कुरा बुझ्नुभयो।
हजुर
अब अन्तिम बिन्दु कहाँ छ त, कसरी मिल्न सक्छ त यी दुई परिवार र नानीको कसरी उज्जवल भविष्य बन्छ तपाईँले बताइदिनुहोस्। तपाईँ त पिएचडी स्कलर मान्छे होइन,
होइन, सोची विचारी ल्याउँदा दुवै पक्षसँग भेट्दाखेरि म कुनै अदालतको न्यायाधीश पनि होइन। म यति मात्रै भन्छु कि सामाजिक
तर तपाईँले हिजोको इन्टरभ्यूमा त अदालतको न्यायाधीशभन्दा माथि गएर बोल्नु भएको छ नि तपाईँले, मेरो मुलुकको बारे डकल गरेर।
तपाईँको मुखमा सरस्वतीको बास छ कि क्षुद्रता छ मलाई थाहा छैन, यो कुरा इजलासमा उभियो। म यति भन्छु सञ्चारकर्मी महोदय, पत्रकार महोदयहरू, यति बेला हाम्रा सारा क्यामेराहरू स्ट्यान्ड बाई हुनुको कारण के भने यो दुई परिवारको खुसी खुसी नानीको भविष्यमा अडिएको छ र त्यहाँ कुनै पनि तलबितल नहोस् है।
हिजो यो कुरा चाहिँ किन बोल्नु भएन त तपाईँले त्यहाँनिर?
बोलिरहेको छु, सुन्नुहुन्न
हिजो किन बोल्नु भएन?
तर हिजो तपाईँले एउटै उहाँको
यो
होइन न?
पक्षमा तपाईँको पक्षमा म छु, हामी सम्पूर्ण जनता छ भन्नुभयो।
ए बाबा,
अहिले उहाँ गएर चाहिँ तपाईँ उहाँको पक्षमा लिँदैन, यहाँ आएर फेरि अर्को कुरा गर्ने।
कुनै कसैले तपाईँले युज गरेको हतियार जस्तो गरेर तपाईँले चाहिँ दुई परिवारलाई लडाउनको लागि तपाईँले त्यहाँ बोलिदिने कि?
तपाईँ होइन, तपाईँहरू किन यसरी माथा पच्चिसी गर्नुहुन्छ, किन रन्किनुहुन्छ, किन नारी निमट्नुहुन्छ, किन बर्छेट गर्नुहुन्छ, किन रातो मुख लगाउनुहुन्छ मलाई थाहा छैन।
हामीले मात्र भनेको कुरा होइन, आम दर्शक श्रोताले भनेका छन् र उनको परिवारले पनि भनेका छन्, मेरो बाबाले हजुरबाले भनेका छन्।
रातो पिरो हुनु पर्दैन। ए बाबा, देख्नेका आँखा फुटे सुन्नेका सही जस्तो नगर्नुहोस्। म यहाँ चस्मादित गवाह छु।
र तपाईँले अब अन्तिममा छातीमा हात राखेर दुधको दुध पानी छुट्याएर बताइदिनुहोस् कि नानीको के गर्दा राम्रो हुन्छ र दुई परिवारको कसरी मिलाउनुहुन्छ। अन्तिम के तपाईँलाई?
यस्तो लाग्छ कि चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भने जस्तो तपाईँ पनि त्यही त्यही शैली ल्याएर यहाँ बुरुक्क उफ्रिनुहुन्छ। मेरो भन्नु केही पनि छैन। ल, म अन्तिममा उहाँहरूको कुरा सुनिसकेपछि च्याठिनु जरुरी छैन है, एकदम बिकुल, don't be emotional. कोही पनि हामी इमोसनल हुनु जरुरी छैन, वस्तुवादी हुनुपर्छ। म एउटा आउटसाइडर हो, मैले दिएको सल्लाह उहाँहरू मान्न बाध्य हुनुहुन्न, उहाँहरू आफ्नो निर्णय गर्न आफै सक्नुहुन्छ। राइट टु सेल्फ डिटर्मिनेसन, आत्मनिर्णयको अधिकार यो दुई फ्यामिलीलाई छ। तर म दुवै फ्यामिलीको शुभचिन्तकको हिसाबले के भन्छु भने खुसी नानीको भविष्यलाई केन्द्रमा राखेर सोचौँ। त्यो के हुन सक्छ भने अहिले अदालतको एउटा निर्णय आएको छ, निर्णय चित्त बुझेन भने त्योभन्दा माथिल्लो अदालत सुप्रिम कोर्टमा जाने अधिकार पनि तपाईँहरूसँग छ। जानुस् या नजानुस् तपाईँहरूको कुरा हो। म तपाईँहरूको पनि शुभचिन्तक, उहाँहरूको पनि शुभचिन्तक।
होइन त, होइन अब होइन, हजुरलाई जस्तो कि उहाँ पत्रकार भाइहरूले सोध्न खोजेको कुरा पनि त्यही हो।
अब हजुर
हजुर घुमाएर उतापट्टि नलगिबस्यो कि हजुरले के देख्नुभयो त?
हजुर हजुर
यो घरमा तिन तिनजना लागेर चाहिँ नि तिन तिनजनाको माया पाएको, हजुरले एक छाक खाएर आउनुहुन्छ?
हजुर,
तिन छाक खाएको सधैँ खाने मान्छे हो, एक छाक खाएर आउनुहुन्छ? जस्तो तपाईँ एमालेको, म पनि एमालेको। अहिले हामीले त जस्तो सुकै जेसुकै पनि मेरो बाउ पनि एमालेको यहाँको सदस्य थिए, हामी त हाम्रो घरमा भोट माग्न कोही पनि आउँदैन, यी एमाले हो भनेर नभए बुझ्नुहोस् वरपर भने म पनि एमाले हो।
ठिक छ, त्यो राम्रै कुरा हो, खुसीको कुरा हो।
तर भए पनि म एमाले हुँ, मलाई जबरजस्ती लगेर काङ्ग्रेसमा छिरायो भने म खुसी हुन्छु?
होइन, त्यो
बाध्य भएर बोलौँला, बाध्य भएर बसौँला, बाध्य भएर उनीहरूको कुरा सुनौँला, हो पिनिनु पर्छ।
ढिकी जस्तो स्थिर हुनु पर्दैन, पिना जस्तो पिनिनु पर्दैन।
अब अहिले मेरो नातिनी के भएको छ? यो घरमा बस्ने उसको इच्छा छ, यहाँ बाबुआमा हजुरबाउ हजुरआमासँग बस्ने इच्छा छ, इच्छा कुण्ठित भएर त्यो सानो बच्चा कति बेर रोस्, कति बेर रोस्, उसको मनमा त पढ्न जाने इक्जाम होइन, मेरो बाउसँग यसरी बस्थेँ, हजुरबाउसँग यसरी बस्थेँ, आमासँग यसरी बस्थेँ, स्कुलमा साथीहरूसँग यसरी बस्थेँ होइन, यतिखेर म गीत गाउँथेँ, यतिखेर म नाच्थेँ, किन स्वतन्त्र थियो यहाँ, स्वतन्त्र, उसको जे इच्छा लाग्यो त्यो गर्न पाउने इच्छा होइन।
हरेकृष्णज्यू, हजुरको कुरा मैले बुझेँ। म अन्तिममा सुन्नु न।
होइन, तर अब यसलाई लास्ट हजुर, अब तपाईँले निष्पक्ष तरिकाले हो भन्नु, जस्तो पत्रकार साथीहरूले तपाईँपट्टि क्वेसन राख्नु, हामीले क्वेसन राख्नु कारण किनभने जस्तो त्यहाँ भनेको आमा एउटा हो, त्यसमाथि अरू पनि कसैले अहिलेसम्म उनीहरूलाई उससँग भेटघाट भएका चिनेका व्यक्ति कोही पनि छैन।
हजुर हजुर हजुर
आमा पनि भर्खर आज 8-10 दिन भयो हुन भेट त भएको, भदौको चाहिँ नि 6 गतेबाट भेट भइरहेछ, बेला बेलामा भेट भइरहेछ, कहिले कहाँ घुमाउन गइरहेछ, कहिले कहाँ भेटिरहन्छ, भेटिरहेछ, नभेटे होइन।
होइन, फेसबुकमा यस्तोसम्म आउनु थालिसकेछ है, यस्तोसम्म आउनु थालिसकेछ फेसबुकमा।
अनि भने
अनि यो बच्चा आमासँग के आमा मात्रै हाँसेर हुन्छ? यो बच्चा आमा मात्रै हाँसेर बसी हुन्छ त्यहाँ?
हामीलाई भेटेर फर्किँदाखेरिको बाई बाई गर्दाखेरिको
हजुर
आमा मात्रै हाँस्ने यसमा कि बच्चा हाँस्ने?
हजुर,
मेरो क्वेसन यति मात्रै हो,
हामीलाई बिर्साउनु बाटो भएछ।
भने तपाईँले यति भन्नुहोस् नि कि होइन, अदालतको आदेश छ ठाउँमा छ, ठिक छ, मैले माने होइन,
बच्चा हाँस्ने कि आमा हाँस्ने?
बच्चाको मुख देख्थ्यो त।
तर बच्चाको तपाईँले हृदयदेखि सोच्दाखेरि, हृदयदेखि होइन मनन गर्दाखेरि, यहाँ बस्दाखेरि स्वतन्त्र र चाहिँ नि बच्चा चाहिँ नि होइन उसको चाहिँ नि भविष्य उज्जवल देख्नुहुन्छ कि आमासम्म बस्दाखेरि सोध्नु त्यो आइन छ दिनुहोस् न।
मलाई चाहिँ वकिलले के भन्नुभएको थियो भने मनोविदहरूले पनि ठहर गरेर अन्तिम फैसला न्यायाधीशले सुनाएका हुन् भनेर उहाँले भन्नुभयो। अब तपाईँले अहिले जे देखाउनुभयो नि ती प्रमाणहरू मैले हेरेँ। मलाई के लाग्छ भने खुशीको उज्जवल भविष्यलाई हामीले लाइमलाइटमा राखौँ, केन्द्रमा राखौँ। त्यो भइसकेपछि अहिले उनलाई डिस्टर्ब तनाव नदेऊ। भोलि अहिले उनी नाबालिका छिन्, 5 वर्षकी, भोलि उनी बुझ्न सक्छिन्, उनले सबै कुरा टिनेजमा पुगिसकेपछि उनको भविष्यको लागि उनले केही निर्णय लिन सक्छिन्। उनलाई यस्तो लाग्न सक्छ कि म यतै आएर बस्छु भन्ने भयो भने उनले यहाँ आउन पाउँछिन्। र बाबु आमाको हक छोरीमाथि साझा हुन्छ, सेयर गर्नुपर्छ, मिल्नुपर्छ, द्वन्द्व गर्नु हुँदैन। अदालतको निर्णय कार्यान्वयन गर्नु राम्रो। तपाईँहरूले पनि एउटा समझदारीमा आएर तपाईँहरूले पनि खोजेको कुरा त धेरै होइन रहेछ। मैले बुझेको आफ्नै प्राण प्यारी नातिनी कलेजोको टुक्रालाई भेटिरहन पाऊँ, मेसेन्जरमा कल गर्न पाऊँ, भनेको बेला भेट्न पाऊँ, उनको लागि लगानी गर्न पाइयोस्, उनको भविष्य उज्जवल होस्।
चाँडबामा ल्याएर राख्न पाऊँ।
तपाईँहरूको सबभन्दा ठुलो कन्सर्नको विषय त यो देखेँ मैले, होइन त?
मेन कुरा खुसी होस्, खुसी होस्।
उनको खुसी हो, उनको सन्तुष्टि हो, उनको उज्जवल भविष्य हो। तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु र त्यो नानीको, उनको परिवारको पनि म उत्तरोत्तर प्रगतिको कामना गर्छु। यति भनौँ कि तपाईँहरूको यो द्वन्द्व अन्त्य हुनु पर्यो क्या। दुई परिवार बिचको द्वन्द्वले यहाँ ठुलो समस्या सृजना गर्यो।
द्वन्द्व त्यो त ल ऊ हुनु पर्यो, राम्रो हुनु पर्यो होइन।
हजुर, दुधको दुध पानीको पानी छुट्टिनु पर्यो।
दुधको दुध पानीको पानी छुट्टिनलाई त जुन अदालतले निर्णय गरेको थियो नि त होइन, हामीलाई भेट्न पाउने खुसी साथसम्म बाउ हजुरबाउ हजुरआमा हुँदा हुँदा हाम्रो नाताले भेटेसम्म भेट्न पाउनु भने त यहाँ गरेको छ नि त होइन।
हजुर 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 हजुर।
हुँदा हुँदा हामीले हजुरबाउ हजुरआमा बाउले पनि नातिनी भेट्न नपाउने चाहिँ नि यो कुन उसमा लेखाएको छ त?
अब उहाँले डिभोर्स गर्दा अंशै लिएर गरेको भन्ने अदालती त्यो प्रमाण छँदैछ होइन, त्यो छ।
छ
भनिसकेपछि अहिले तपाईँहरूको कानुनी स्ट्याटस भनेको चाहिँ उही रामकृष्ण ढकाल र निलमको जस्तै नदीको दुई किनार जस्तै हो।
होइन। एउटा मान्छेले एउटा बच्चा सिस्ना झालमा फ्यालेर त्यो यसोसम्म जन्मिँदा फ्यालेर हिँड्छ नि, यसो टालोमा पोको पारेर होइन त। त्यो मान्छे अर्को अलिक ठुलो मान्छे लगेर घरमा लगेर पाल्छ, त्यो त अलिक ठुलो हुन्छ। अब त्यही फ्याल्ने आइमाईले ल्याएर मैले यो बच्चा यो घारीमा फ्यालेको थिएँ, सुन्नु सुन्नु त्यो के भने मैले आज यो बच्चा मैले घारीमा फ्यालेको थिएँ नि त, त्यो मेरो बच्चाले तपाईँ ल्याएर पाल्नुभयो नि होइन, त्यो मेरो बच्चा ल्याऊ भनेर कसैले दिन्छ?
तर अब उनको दाबी चाहिँ के छ भने
त्यो फ्याल्ने आइमाईले ठुलो भएर बच्चा लिन जाँदा कसैले दिन्छ?
अब उनले चाहिँ म पुरा मातृवात्सल्यताका साथ म पाल्छु, म आमा हुँ, आमा हुँ, 10 धारा दुध खुवाएको भनेर भन्नुभएको छ उहाँले।
त्यसको जवाब तपाईँले दिनै पर्यो। तपाईँले सुन्नु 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 पुनमजी, सुन्नुहोस् सुन्नुहोस्
सिधा भन्नु, उहाँ आमाको
हजुर
एउटा कुरा होइन, आमाले जन्म दिई 9 महिना
जन्म चाहिँ तपाईँ
हो, तपाईँ पनि आमा हो, जननी स्वरूप सबभन्दा उत्कृष्ट।
पेट, ल सुन्नु ल एकछिन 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 एकछिन, आमाले जन्म दिई, मैले पनि मेरो छोरो 9 महिना कोखा राखेर पाले हो नि, के अरे मैले पाएको हो नि यसलाई होइन।
हजुर हजुर हो हो हो
मैले यसलाई सिस्ना झारीमा फ्यालेर गएको भए अहिले यसले मलाई आमा भन्थ्यो, मैले छोरो भन्न पाउँथेँ, यसलाई कसले लान्थ्यो पाल्थ्यो, उसकै हुन्थ्यो, उसको हुन्थ्यो कि हुन्थेन भनिदेखुन्। एउटा महिलाले पाई, उसले जन्म दिई, मैले त कर्म दिएँ, कर्म त मैले दिएँ हो कि होइन।
हजुर।
मैले जुन आमाले 11 महिनादेखि बच्चाले दुध खान पाएन, राति दुधको घिट घिट मुख सुक्ने चिच्याउने रुनी गऱ्यो त्यो छोरी होइन, मेरो नातिनी, नातिनी भन्यो भने त ऊ रुन्छे, उसको अगाडि यो शब्द सुन्यो भने ऊ रुन्छे। तर मैले माथि गएर 12 बजे राति 1 बजे 2 बजे माथि दुधदानीमा दुध त तर खान्थेर हुर्काएको त मैले नातिनी हो नि त होइन। उसले आमाको माया पाउनु बेला केही पनि पाइनँ, उसले कति गिटगिटाइ होला, कति दुध खानु मन लाग्यो होला, कति मुख सुक्यो होला, त्यसलाई कति डाह भयो होला, त्यतिखेर आमा खै, आमा खै त्यतिखेर भनिदेखुन्।
अब अहिले त उहाँले आमाको मायाले गर्दा आउनुभएको हो कि होइन?
सुन्नु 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 मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु होइन, भनिदेखुन् होइन।
आमा पक्षको आमाको कुरा
मैले के गरेँ, ए मेरो छोरी छ घरमा, मेरो बुढो छ घरमा होइन, मैले यस्तो गरेर मुद्दा हालेर मैले डिभोर्स गरेँ भने भोलि मलाई यो नाताबाट टुट्छ, मेरो लौनी पनि हो, मेरो छोरी पनि हो। त्यो बेला किन छोरीको नदेखेको, किन छोरी चाहिएन भनिदेखुन्।
किन विदेश बसेर डिस्पोज हाल्यो?
किन डिभोर्स, हामीले डिभोर्स माग्यौँ ल, ए डिभोर्स ल्याऊ, म किन डिभोर्स दिने, मेरो बुहारी हो, मेरो घर परिवार हो, मेरो छोरी छ, मेरो छोरीको मायाले पनि म डिभोर्स दिन्न भनेर अल्झाउन किन सकेन होइन।
भन्नु पर्थ्यो।
त्यति बेला चाहिँ पैसा ठुलो भयो, अहिले फेरि के स्वार्थले छोरी चाहिएको?
अर्को कुरा आयो, सुन्नु यहाँ अर्को कुरा सुन्नु, एउटा त्यो चाहियो हो किन हामीलाई, उसले भन्नु पनि अटेलिन त त्यतिखेर हो नि त।
हजुर हजुर
भनिदियो मैले हुर्काएँ, गुमुत कति खाएँ, मान्छेले साग खानेले एक धार्नी किरा खान्छ होइन, छोरीको गु बुझ्नेले एक चाहिँ नि कति एक पाथी गु खान्छ भनेर चाहिँ नि भन्दाखेरि मैले कति हुर्काएँ बढाएँ पढाएँ, कति गु खाएँ, कति मुत खाएँ, कति हुर्काएँ, कति उ गरेँ भनिदेखि अहिले आएर मेरो नातिनी अहिले 11 महिना नातिनी 6 वर्ष भएर ल हजुरबा हजुरआमा एक घोटको पानी खान्दिनँ भने दिन सक्ने बेला मेरो छोरी भन्न आउने मान्छे को त्यो? ल भन्नु, तपाईँले भन्नु, त्यो जवाफ दिनु मलाई
हजुर हजुर
त्यो जवाब
होइन, ल जवाफ दिनु,
हजुर हजुर।
सिधा जवाब दिनु, सिधा जवाब
त्यो जवाफ दिनु, त्यसको आमा यो हो, यो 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 हो आमा, बुझ्नुभयो?
होइन, तपाईँहरूले इतिहासमा अतीतमा महान योगदान गर्नुभयो, नो डाउट। धेरै 52 ठक्कर 53 घुस्सा खाएर 3 त्रिलोक 14 भुवनको दुःख बुहार त उठाउनु भयो।
त्यो भाषाको कुरा होइन, उहाँको कुरा सुन्नु न एकबार।
पर्खनु न, आज आमाको काखमा छोरी गइन्, दुनियाँले भनेको कुरा चाहिँ के भने आमाको काखमा छोरी गइन्।
गइन होइन, लगिएको हो।
अब हजुर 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 हजुर
यस्तो सुन्नु सर, हेर्नुहोस्, म पनि बोल्नुपर्ने अवस्था आयो। हेर्नुहोस् है, वास्तवमा भन्ने कुरा हो भनेदेखि म पनि चुप लाएर बसौँ भन्ने ठानेको।
हजुर हजुर बोलौँ।
मेरो घर छरछिमेक महालक्ष्मी नगरपालिकाभित्रको हामीले देखिरहेको विजयको घरभित्रको कुरा हो।
हजुर हजुर
विजयसँग लभ गर्दाखेरि ती आएमा यही अगाडिको स्कुल विजयको आँगनमा, यो विजयको आँगनमा, यो घरको आँगनमा त्यो पढ्न आएकी केटी हो।
तपाईँ सबै कुराको साक्षी हुनुहुन्छ। हजुर हजुर।
पढ्न आएर यो घरको सम्पत्ति देखेर, विजयको बाउको सम्पत्ति देखेर, अब विजय बसाए, विजयको बाउको सम्पत्ति देखेर अब यतिसम्मको केटो भयो भनेदेखि त पछि सम्पत्ति के अरे चाहिँ नि पाइन्छ र कुम्ल्याउनु पाइन्छ भनेर आएकी केटी हो त्यो।
विजयजी आउनुहोस् न। हजुर, त्यो कराब झ्याप पार्ने उद्देश्य हो त
ल
उद्देश्य होइन, उसको नियतै त्यही हो, सुनियोजित।
होइन? त्यस्तो
आज आएर विदेशमा बसेर चाहिँ उसले डिभोर्स गराउन सक्ने खालकी केटी आज आएर चाहिँ सुशीला कार्कीको काका अरे होइन, एउटा इन्सपेक्टर नि कोचे त्यो बिहा पाङ पाङ पिटेकी चाहिँ, त्यसलाई त्यसरी पिट्यो भने के हुन्छ? यहाँ पहिले छोडेकाहरू यहाँ आएर चाहिँ नि अहिले चाहिँ नि आएर चाहिँ नि कुन चाहिँ व्यक्तिलाई छन्?
होइन।
यहाँ सुन्नुहोस्, अब हामीले बोल्छौँ, समाजले बोल्छ, इमाटोलले बोल्छ, ललितपुरले बोल्छ यो केसमा खुसी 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 हुनु पर्यो।
म एउटा कुरा बोल्छु, सुन्नु।
न तपाईँ न्यायाधीश हो न म न्यायाधीश हो, बुझ्नु भएन?
हो, खुसी त खुसी हुनै पर्छ, एकदम एकदम। उनको खुसीलाई केन्द्रमा राखौँ।
तपाईँले एको केन्द्रमा राख्ने अहिले खुसी, अहिले खुसी छिन् त। हिजो उसको आमाले चाहिँ ढोकामा यसो गरेर समातेर यताबाट छोरीलाई लाउन, त्यो पछाडि बस्ने पुलिस नै हो त्यो कार्की, नाम के अरे त्यसको? पूर्णिमा चन्द। त्यो पूर्णिमा चन्द ऊ त्यहाँभित्र छुट्याउन आउने होइन नि त। प्रहरीको काम भनेको त्यहाँ सुरक्षा दिने हो होइन?
हजुर,
त्यहाँ भिडियो खिचेर लगेर, खिच भनेर अनेक गरेर लगेर,
उहाँले बोलेको कुरा खै पूर्ण भयो? उहाँले बोलेको कुरा खै यहाँ सर्जन भयो?
होइन, त्यो बारेमा उसले हेर्ने
पूर्णिमा चन्द पुलिसले सुन्नुहोस् सुन्नुहोस् सुन्नु,
यस्तो तपाईँहरूलाई
हेर्नुहोस्
तपाईँ
मिसअन्डरस्ट्यान्डिङ भयो।
उहाँ हो
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ यहाँ
हजुर,
पूर्णिमा चन्द भनेको, उहाँ यहाँ हो।
सुन्नुहोस्। पूर्णिमा चन्दले भनेको कुरा भोलि स्कुल ल्याइन भने म
यहाँ सुन्नुहोस्,
म घिसार्दै ल्याउँछु।
घिसार्दै ल्याउँछु भन्ने कुरा कहाँ गयो त्यो?
खै त पूर्णिमा चन्दले ल्याएको
पुग्यो।
होइन यस्तो
यहाँ होइन? कुममा खुकुरी लाएर क्रस तारा लगाएर पदले इन्सपेक्टर भए मात्रै भनेर हुन्छ?
ए बस्नेतजी, तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ भयो।
व्यवहारले इन्सपेक्टर हुनु पर्यो।
मैले झगडा बल्झाउन आएको होइन, मिलो समन्वय होस्।
खै त तपाईँले यसो गर्नु पर्थ्यो।
तपाईँले भन्नु हो नि खुसीको उत्कृष्ट खुसी।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँले त्यो गर्ने हो भनेदेखि नि तपाईँले गर्नु पर्थ्यो के भनेदेखि हिजो तपाईँ त्यहाँ जानुभयो ठिक छ, तपाईँ बोलिरहनु पर्ने मान्छे बोल्नुहुन्छ, तपाईँ सबै चिजमा बोल्नु भएको छ, त्यो चिजमा मैले पनि मानेको छु।
हजुर हजुर हजुर,
तर तपाईँ हिजो त्यहाँ गएर अफेयरमा उसको आमासँग बोलेर, आमासँग कुरा गरेर होइन, र आज आएर यहाँ आएर चाहिँ कुरा गरिदिएर अनि के रहेछ त तपाईँको विचारले के भन्छ? तपाईँले आफ्नो विचार त्यहाँ राख्दै हुन्थ्यो।
होइन मैले राखेको छु सर।
हिजो त्यहाँ गएर चाहिँ दुधको दुध पानीको पानी पार्छु भनेर भन्नुभयो।
होइन होइन, सुन्नु, 48 मिनटको एउटा भिडियो तपाईँ हेर्नु होला, त्यसमा छ सबै कुरो छ।
त्यो सुन्नुहोस् एउटा कुरो, सुन्नुहोस्, मैले देखेको तपाईँको घर 12 जिल्ला, मेरो घर महालक्ष्मी, यो घरभन्दा 5वटा घर पछाडि मेरो घर, यो घरभन्दा 5, विजयको घरभन्दा 5वटा घर पछाडि मेरो घर होइन, हामीलाई सबै थाहा छ।
मैले निष्पक्ष कुरो गरेको छु सर। हजुर हजुर, हजुर, हजुर। ए विजयजी आउनुहोस् न।
पूनमजीलाई थाहा छ, पूनमजीलाई हिजो मेरो नातिनीको सुन्नु, एकताल सुन्नु हजुरले, तपाईँको अगाडि हिजो मेरो नातिनीलाई उनीहरूले सिकाएर भर्याङ ओह्राले हो क्या?
विजयजीलाई एउटा प्रश्न म सोध्छु। हजुर हजुर
ल सुन्नु, यहाँ तपाईँ अगाडि बस्नुभएछ नि त्यहाँ है।
हजुर, हो,
यो सत्य हो कि होइन?
तपाईँलाई म भन्छु कि
छातीमा हात राखेर
हजुर,
उसले तपाईँले हेरेको बेलामा उसले लगेर एउटा उसको पछाडिको मान्छे मैले देखिनँ, हात मात्रै देखेँ।
बताइदिनु सबैले।
मेरो नातिनीलाई यसरी घचाडेर गाला मैखा लगाएको कि ल भन्नु तपाईँले, यहाँ भन्नु, यो दुधको दुध पानीको पानी भन्नु यहाँ, ल भन्नु,
ए जनताको कटघरामा तपाईँले बताइदिनु पुगेको के
होइन यता
गाला चुपा खान लगाएको कि ल भन्नु यहाँ, त्यो कुरा यहाँ भन्नु तपाईँले। मैले देखाएको छु, झुट नबोल्नुहोस्, ल सत्य कुरा बोल्नुहोस्, झुट नबोल्नुहोस्,
एउटा कुरा होइन, त्यसलाई ठुलो मुद्दा नबनाऊ।
झुट
सुन्नु न, सुन्नु,
बास तपाईँले ठुलो, यही हो ठुलो मुद्दा।
नबोल्नु। गरे हो, मैले हेरिरहेको छु, गरे हो।
होइन पर्ख्नु न,
हेर्नुहोस्, एउटा जन्मदिने आमालाई आमाले गर्नुपर्ने
ल भन्नुहोस्, ल
होइन
माया नदिएर भागेर हिँडे कि भन्छु म
नढाँटी बोलिदिनुहोस्, सत्य बोलिदिनुहोस्।
होइन,
त।
ल
भागेर हिँडेर विदेशमा बसेर सम्पत्तिको लागि मसँग डिभोर्स लिए भनेर डिभोर्स यता वारिस राखेर डिभोर्स गराउन सक्ने त्यो आइमाई भन्छु म, आइमाई।
चट्याङ पड्किए जस्तो नपड्क्यौँ, जुनेलो पड्किए जस्तो नपड्क्यौँ। सुन्नु न, सुन्नु।
सुन्नुहोस् सुन्नुहोस्,
अब यसो गरौँ न, ती खुसी नानीको भविष्यको लागि एउटा मध्यबिन्दु पहिलाउँ नि त।
भविष्यको लागि ल
मध्यबिन्दु
तपाईँ
हामीले
अब ताप्यो, अब सुरु हुन्छ, अब सुरु हुन्छ भने हेर्नुहोस्,
हजुरआमा हुनुहुन्छ, तपाईँ अभिभावक हुनुहुन्छ। अब सुन्नु न, मेरो
तपाईँले होइन,
त्यो पूर्णिमा
कुरा पनि सुन्नु न।
तपाईँलाई सुन्नु सुन्नु, ए बाबु ल
चन्द भन्ने
हजुर
बस्नु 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 भाइ,
इन्सपेक्टर र त्यो अर्को न्यायाधीश, यिनीहरू को को हुन् अधिवक्ता, तिनीहरू भोलि यो जिल्ला छोडेर कहाँ जान आफ्नो ठाउँमा छ।
सबभन्दा ठुलो तपाईँले प्रमाण यो दिनु कि प्रमाण
तर हाम्रो यो ठाउँको नागरिकता भएको व्यक्ति हौँ हामी होइन, हामीले देखेका छौँ त्यो आइमाई, त्यो केटी, त्यो त नालायक केटी भन्छु म।
ठिक छ विनयजी, तपाईँको कुरा मैले बुझेँ। सुन्नु न, यदि यो फैसला तपाईँहरूलाई चित्त बुझेन भने अदालतमा अपिल गरौँ न, त्यो अधिकार त तपाईँहरूको छ नि त।
पोहीको हेर्नुहोस् यिनीहरूका सम्पत्ति, सुन्नुहोस् यहाँ फैसला कुरो भएन, फैसलाको कुरा भयो यहाँनिर। अब फेरि त बच्चाको मानसिक, सुन्नुहोस्, मानसिकतामा खेल्नको लागि फेरि गएर उहाँले चाहिँ माथि जाने के अरे चाहिँ त्यो सर्वोच्चमा गएर चाहिँ उ गरेर आयो, मिल्दैन।
हजुर हजुर, अब यसो गरौँ त, अदालतले जे फैसला गरेको छ बेला बेलामा भेट्न दिनु, माया
हो, हामीले खोजेको
खै भेट्दिएको
प्रेम गर्न दिनु, समझदारी गर्नु, पछि बालिका जोसँग खुसी हुन्छन्, जुन परिवारसँग उनी खुसी हुन्छन्, उनको उज्जवल भविष्यको लागि त्यही गरौँ।
त्यही हो। होइन, हजुरले हिजो के गर्नुभयो त्यो?
यहाँ सुन्नु,
हजुर
हजुरले हिजो त्यहाँ इन्टरभ्यू लिन जानुभयो नि,
हिजो यो कुरा तपाईँले त्यहाँ गएर भन्नु पर्थ्यो
हजुर
चुप चुप भाइ बहिनी चुप,
नि त त्यो परिवारको
हजुर
हिजो उहाँले इन्टरभ्यू लिन जानुभयो नि त्यहाँ,
यो कुरा किन त भन्नु भएन, यो कुरो किन तपाईँ भन्नु भएन?
हजुर,
के भन्नु भएन?
होइन इन्टरभ्यू लिन जानुभयो त
दुधको दुध पानीको पानी किन त उ गर्छु भन्नुभयो?
मैले होइन होइन, त्यो 48 मिनटको भिडियो हेर्नु होला, तपाईँहरूले 11-12 मिनटको भिडियो हेरेर निष्कर्ष ननिकाल्नुहोस्।
जति सुकै मिनटको भए पनि तपाईँले यो व्यवहार त्यहाँ किन गर्नु भएन?
होइन, त्यो भनेको छ, भनेको छ सर, उहाँ यो स्टोरीमा तपाईँको हालेको छ
जे मुल्ला त्यही पोलिथिन तपाईँ जहिले पनि
ल होइन होइन, सुन्नुहोस् न, तपाईँले सुन्नुहोस् कि तपाईँ होइन, तपाईँ कुरा नछल्नुहोस्।
आज 48 मिनटको हेर्नु होला, तपाईँहरूले 11 मिनटको भिडियो। हजुर
तपाईँले हिजो मेरो नातिनीलाई भर्याङ ओर्लाएर उनीहरूले सिकाएर ल्याए होइन, भर्याङ ओर्लाएर आइन्, आएपछि उसको भाउजूले उ गरे होइन, तपाईँले अगाडि के बोल्नु पर्थ्यो?
हजुर।
त्यो घचाडेर माया गर्न लागेको तपाईँले के देख्नुभयो त हिजो? उसले इच्छाले गरे, इच्छाले गरे, ल भन्नुहोस् त्यो नाउँ दिनुहोस् मलाई।
त्यो यस्तो, त्यो उनको आन्तरिक मामिला सुन्नु न, मलाई त सबै कुरा थाहा छैन नि त।
देखेको कुरो भन्नु न, आन्तरिक मामला कुरै भएन नि।
होइन होइन, सुन्नु ए आमा, तपाईँलाई म निवेदन गर्छु, अलिकति यो बुढेसकालमा ब्लड प्रेसर पनि अलिकति बढ्छ, अलि शान्त हुनुहोस्, कुल हुनुहोस्।
देखेकै हो, उहाँले हेरिरहनु भएको छ। आमा तपाईँले मेरो इच्छा बुझ्नु न, मेरो इच्छा चाहिँ बुझ्नु, सुन्नु, मेरो इच्छा बुझ्नु।
मेरो कुरा के भने मैले त त्यो देखेको छैन सबै कुरो, मैले त्यहाँ जाँदा सरसर्ती जे देखेँ त्यो कुरा भनेको हुँ। अब भित्र उनी कति खुसी छिन्, कति बेखुसी छिन्, तपाईँहरूको पारिवारिक मामिला के छ, मुद्दा के छ, झगडा के छ भन्ने कुरो।
अनि एउटा कुरा के आएछ सुन्नु, तपाईँको अगाडि ए मामा मामा खाना आउनु भने नि सानीले होइन, मेरो नातिनीले ए मामा मामा खाना आउनु भने उसले भित्र कोठा बन्देशमा रहेछ ऊ होइन, हस् भान्जी हस् भने होइन,
हजुर हजुर हजुर,
चुकुलो बोल्नु।
चुकुल खोलिदिनु न मामा, चुकुल खोलिदिनु मामा भने त्यो तपाईँले के बुझ्नुभयो? त्यो नातिनीलाई किन त्यो चुकुल लाएर राखेको कोठामा?
मैले उनीहरूको आन्तरिक मामिलामा हस्तक्षेप गर्न मिल्दैन, तपाईँको पनि मिल्दैन,
तपाईँ त्यो सुन्नुभयो कि सुन्नु भएन?
अब
होइन?
सुन्नुभयो कि सुन्नु भएन?
सुने हो,
मैले ध्यान दिइनँ,
एउटा एउटा
तपाईँले सुन्नुभयो कि सुन्नु भएन?
मैले त्यो कुरामा चाहिँ ध्यान दिइनँ, नभएको कुरा गर्नु हुँदैन,
एउटा एउटा कुरा एउटा कुरा सुन्नुहोस्, यो लामो न सुन्नुहोस्,
अहिले पनि आमा, अहिले पनि त्यहाँ ओल्लो घरपट्टिका मान्छेले भर्खर भेटेर आउँदैछु म, भर्खर अहिले तँलाई तेरो उसले यो हाम्रो मिडियाको साथीलाई पनि के एउटा क्लियर हुनु पऱ्यो भने, र तपाईँलाई पनि म के पार्नुहुन्छ भनेदेखि मैले जसरी देखेँ उसले मम्मी भन्ने उहाँलाई हो,
ब्रह्ममा जचेको कुरा गर्छु। हजुर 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 हजुर।
मलाई मम्मी भन्छ।
उसको जन्मदिने आमालाई उसले चाहिँ मम्मी भन्दिनँ,
ए
ड्याडी मलाई भन्छ
ड्याडी भन्ने उहाँलाई हो।
मम्मी र ड्याडी भनेको तपाईँहरूलाई हो,
हो
हाम्रो यो।
हजुर हामीलाई हो।
त्यो कसरी हामीले विश्वास गरौँ त?
ल सुन्नुहोस्, हो अब विश्वास त
अनि
त्यसको अलिकति एभिडेन्स होइन, त्यसको एभिडेन्स दिनु न त।
आउँछ भने अब आउँछ, अब बोल्छौँ हामी।
मम्मी ड्याडी भनेको त हजुरबा हजुरआमा
हजुर
ए बाबा यहाँ त
भन्ने चलन हुन्छ।
छैन छैन,
ओल्लो घर पल्लो घर तल पसल सोध्नुहोस् न,
तपाईँलाई एभिडेन्स चाहिने, तपाईँ कुन न्यायाधीश हो, तपाईँ वकिल हो, तपाईँ
होइन होइन, ठिक छ। तपाईँ चाहिँ के नि,
किन तपाईँलाई एभिडेन्स चाहियो त?
यहाँ सुन्नु सुन्नु न, यहाँ मेरो कुरा सुन्नु, अर्को कुरा सुन्नु, अर्को कुरा सुन्नु।
तपाईँ जुनेलो पड्के जस्तो किन पड्के? यहाँ हाम्रो कुरा हुँदैछ, तपाईँलाई लाउके किन पल्टिनु पर्ने?
यस्ता अरे बाबा तपाईँको
उहाँ हेर्नु न, हाम्रो कुरा हुँदैछ, बिचैमा प्वाक्क बोल्नुहुन्छ।
यहाँ सुन्नु कुरा होइन, तपाईँ यो यस्ता
तपाईँले चाहिँ एभिडेन्स खोज्ने तपाईँ चाहिँ को हो वास्तवमा?
होइन,
तपाईँ कुरा मिलाउन आउनुभएको कि कुरा
एभिडेन्स चाहिँदैन त, तथ्य नभइकन बोलिन्छ।
तपाईँ तल गएर सुन्नुहोस्, तल
बिगार्न आउनुभएको तपाईँ?
ल ठिक छ, ठिक छ,
ल होइन,
तल च्यापसल छ, यतापट्टि ओल्लो घर
तपाईँकै कुरा।
अब
छ पल्लो घर छ,
ल
यहाँ
सोध्नुहोस् गएर।
ल, उहाँको कुरा सुनौ।
एउटा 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 तपाईँलाई जस्तो ड्याडी मलाई उसलाई मम्मी भन्छ भन्ने कुरा तपाईँले बुझ्नु भएन होइन।
ल ल, हजुर,
उहाँको चाहिँ नि त्यो के अरे ज्ञान विशेषज्ञ जुन विशेषज्ञले चाहिँ नि हेर्दाखेरि ल हेर्नुहोस् यहाँ उसैले लेखेको छ, यहाँ निस्किने समयमा करिब साँझको समयतिर थियो, उनलाई छुट्टै कोठामा लगेर घरको कुरा गर्दा उनले आँखाभरि आँसु पारिन्।
मैले थाहा नपाएको। हजुर,
घरमा हजुरबुवालाई जसलाई उनले ड्याडीको सम्बोधन गर्दो रहेछिन्।
ल
हाम्रो के भने छोरा छोरीले ड्याडी मम्मी
ए ए,
ल हेर्नुहोस्
भने बेर मेरो नातिनीले हामीलाई ड्याडी
यहाँ प्रमाण आयो है,
सुन्नु
मम्मी भन्छ।
यहाँ तथ्य
न,
बढी बढी माया लाग्ने कुरा बताइन् होइन।
आयो, ठिक छ। हजुर,
उनलाई 2 दिन आमासम्म बस्दा पनि खानेकुरामा माया लगाउने के के कुरा जादुटुना लगाउने भन्ने जुन कुरा निस्क्यो, यो कुरा अहिले चाहिँ नि मैले धेरैवटा बोले यहाँ म त्यही त भन्नु,
जादु टुनाको कुरा चाहिँ कहाँबाट आयो यहाँ? ए हजुर हजुर,
उनीहरूले बनाए नि, उनीहरूले
म
ए हजुर
जे पनि
यो बन्यो।
हजुर,
बनाउँछन् नि।
तर यहाँ चाहिँ नि के भने अहिले चाहिँ नि भाइरल छ होइन, बाटाको छेउ घर छ, बाहिर निस्केला कसैले चाहिँ नि के गर्ला भने जसले पायो उसले दिएको चक्लेट सक्लेट खानेकुरा खान नहुन्न भनेर हामीले त्यो सिकाएको नराम्रो कुरा हो, तर त्यसलाई उसले अङ्गित गरिदियो होइन।
हिप्नोटाइज गरे भनेको कुरो। हुँदैन हुँदैन।
अरू जस्तो कि त्यसपछि लास्टमा उसले के भन्यो बच्चाले भने ल हेर्नुहोस्, किनभने हामीले अङ्कल भनेर सिकाइदिएको थियो उनलाई चाहिँ नि भोलि घर जाने कि मामा घरमै बस्ने भनी सोद्धा होइन, मेरो होइन सुनिल अङ्कलको मेरो
सुनिल अङ्कल भनेको
सुनिल अङ्कल भने को को हुनुहुन्छ?
जुन त्यो विशेषज्ञ बाल विशेषज्ञ
हामीले आफ्नै मान्छे भने चिनाइदिएको थियौँ त उसलाई,
ए भनेपछि अदालतले खटाएको मनोविद। हजुर,
मनोविदलाई चाहिँ उसले तपाईँको घर जानु भन्नु, किनभने हामीले अङ्कल भएर चिनाएको भएर उषा आए सहारा खोजेको।
किन उसले सहारा खोजी क्या, सहारा उसले किन मेरो आफ्नै मान्छे भन्नुभयो।
ल तर यति भन्दाखेरि पनि
होइन, अहिले पनि भने सुन्नु न भने, सुन्नु,
यो फुल पढ्नु न के छ।
त्यही त नि घर जाने बताउँदै मैले उनको कुरामा समर्थन गर्नै सकिनँ र कुराकानीको थाँती राख्दै भोलि उनीसँग एवं उनका घरमा रहनु भएका सबैलाई बिदा लिँदै त्यहाँबाट निस्के
ल कति रोकिरहेछ मेरो नातिनी, कति रोकिरहेछ त्यसमा।
यो मनोविदको बयान हो,
हजुर,
मनोविदको बयान हो भनी।
बुझ्नुभयो?
अब तपाईँहरूले चाहिँ ड्याडी कसलाई भन्यो भने कसलाई भनेर
उसले ड्याडी कसलाई भनेको छ भनेपछि उहाँलाई भनेको छ, उसले मम्मी कसलाई भनेको छ।
होइन, यसबाट प्रश्न भयो।
सुन्नुहोस्, अहिले पनि आमा सुन्नुहोस् है, सुन्नु न, अहिले पनि
त्यही भएर होइन ल, यस्तो सुन्नु न दिनेजी, यस्तो सुन्नु, तपाईँले बोल्दा हो यही हो क्या, पहिला बोल्दाखेरि पत्रकारहरूले पनि जसले बोल्छ दोहोरो कुरा बुझेर उसले बबीलाई कसलाई भन्छ, बाबा कसलाई भन्छ
मम्मा
त्यो बुझ्नु पऱ्यो नि त।
होइन।
कसलाई भन्छ,
होइन, सामान्यतया ड्याडी मम्मी भनेको आफ्नै बुवा आमालाई भनिन्छ, त्यसकारण हामीले त सम्झिने कुरा त्यही
हामीले त नाति नि नाति किन
अनि 11 वर्ष 11 महिनाको उमेरदेखि पाल्ने चाहिँ उहाँहरूलाई, उहाँका
हो नि त।
मैले
आमा बाबुलाई त कसलाई
पाली हामीलाई भन्छन्,
पाएको हो नि त, उसले जन्म दिए मैले कर्म दिएँ,
भन्छ त्यसले? त्यो
हामीले त नातिनी भन्यो त रुन्छे,
ड्याडी मम्मी त मै भएँ, ड्याडी र मम्मी त
आमा चाहिँलाई त छोरीको माया माया
हामीले नातिनी भन्यो त रुन्छे
भएँ
अब
के
होइन त? ल भन्नु न त,
फेरि त्यसले कहाँनिर पैसा लिन खोज्छ?
तपाईँहरूको निष्कर्ष यही हो, अहिले उनकी आमाले आफ्नी छोरीलाई ममतामयी आमा बनेर हुर्काउन सक्दिनन् भन्ने तपाईँहरूको
यहाँ सुन्नु,
होइन।
त्यो अर्को ठाउँमा छ।
निष्कर्ष हो र?
यहाँ सुन्नु, यहाँ सुन्नु भयो, अहिले पनि त्यो भर्खरै आधा घन्टा अगाडिको कुरो, वल्ला घर र पल्ला घरका मान्छेले देखेका कुरा भनिदिउँ
हामीलाई त्यो छैन।
हजुर भन्नुहोस्।
म तपाईँलाई भनिदिउँ।
एकदम भन्नुहोस्।
अहिले तँ तेरो मम्मी र ड्याडीको घरमा जाने हो भनेदेखि नाच, तँ तेरो मम्मी र ड्याडीले भेट्छस् भनेदेखि अथवा फोन गर्छस् भनेदेखि ल ए भात खा, हाँस, दङ्ग पर भनेर भन्न लगाएका छन्।
वल्लो घर पल्लो घरका मान्छेले सुनेका छन्, ती मान्छेको बयान लिने हिँड्नुहोस् न म दिन्छु। त्यसरी मान्छेले बन्धक राख्ने, बन्धक राख्ने त्यसरी।
कति तनावमा राखेको थियो त?
ठिक छ पत्रकार साथीहरू, एउटा कुरा के भने यो भिडियो खिचिसकेपछि यी कुरा लिएर फेरि म त्यो श्रीजया दाहालसँग भेटेर
त्यो सृजना डाक्टरको नाम नलिनुहोस्।
हजुर, दाहाल कार्की उहाँसँग कुराकानी गर्न सकिन्छ।
त्यो त त्यो सृजना कार्की भन्ने मान्छे त यसै गरी बिहा गर्दै डिभोर्स गर्दै पैसा लिँदै, बिहा गर्दै डिभोर्स गर्दै पैसा लिँदै।
तपाईँले भेट्दाखेरि नि यत्र यत्र मिडियाहरूसँग तपाईँले बोल्नु भएछ नि, त्यहाँ एक पक्ष भयो भने राम्रो हुने छैन विनयजी।
हजुर, ए दुई पक्ष हुनकै लागि आमा यो कुरा आएको हो, सबै आएको छ। विनयजी जस्तो होइन, विनयजी यस्तो, विनयजी जस्तो समाजसेवी छविको मान्छे हो, तपाईँलाई थाहा छ यो कुरा।
बुझ्नुभयो
यही गाउँको व्यक्ति हो म।
होइन, तपाईँ मेरो साथी पनि हुनुहुन्छ, उहाँ मेरो बुवा आमा तुल्य व्यक्तित्व हुनुहुन्छ, म सम्मानित व्यक्तिहरूलाई आदर गर्छु।
ल लास्ट
सुन्नु न, त्यसको दाइ, सुन्नु है, त्यसको दाइ यहाँ ज्यान मात्रै मोटो भएर हुँदैन। र त्यो हाम्रो खुसीको जन्मदिने आमा भनौँ, त्यसको त नाम पनि लिनु मन लाग्दैन होइन। र त्यो आमा चाहिँले 11 महिनाको बच्चा छोडेर त्यसरी चाहिँ गएर विदेशमा बस्दाखेरि अहिले आएर के का लोभले किन उसले बिचमा आफ्नो चाहिँ यो मेरो बच्चा हो उहाँले भन्नु पनि अघि विदेशमा बसेर चाहिँ उसले वारिस यहाँ राखेर चाहिँ नि ल म चाहिँ नि त्यहाँ 36 लाख रुपियाँ पैसा मलाई म डिभोर्स दिन्छु भनेर भन्न सक्ने आमा, त्यो आमाको नाउँमा कलङ्क। र अर्को एउटा कुरामा होइन, अर्को एउटा कुरा अहिले आएर चाहिँ उसले भनौँ न, र तिनीहरूको परिवार, त्यसको दिदी चाहिँ अझ जेठी, त्यसको जेठी दिदी, त्यसको जेठी दिदीले उनीहरूको घरको परिवार के अरे दाइ चाहिँ छ नि एउटा आज होइन, त्यो हाम्रो खुसीको मामा भनौँ त्यो होइन, उही दुईजना बहिनीहरू छन्, बहिनीलाई यतातिर बिहा गरिदिने, डिभोर्स गर्न लगाइदिने, 45 लाख रुपियाँ लिइदिने, अर्कोतिर डिभोर्स गरिदिने 36 लाख रुपियाँ लियो भन्ने होइन।
आरोप प्रत्यारोप
होइन, आरोप प्रत्यारोप यथार्थ कुरो त्यसको। ए बाबा म महालक्ष्मी, सुन्नुहोस्, महालक्ष्मी नगरपालिकामा जन्मी हुर्की 40 नागी म, सुन्नुहोस् है, 40 नागी, त्यो मेरो घरभन्दा 5 मिनटको बाटोको त्यसको घर छ, त्यो के पनि नभएको अस्तिसम्म त्यहाँ भाडामा बस्छ तिनीहरू। त्यो दाइजानीको आम्दानी आय स्रोत के पनि छैन, के पनि छैन। यहाँ आएर यसै गरी अर्कोसँग बिहा गरिदिने, पैसा लिने, यस्तो खालको नियत अहिले पनि यो हाम्रो छोरीलाई, यो हाम्रो चाहिँ भनौँ न त्यो सानी फुच्चीलाई त्यो मानसिक दबाब, मानसिक अहिले पनि हाँसेर भिडियो खिच्ने, हाँसिनस् भनेदेखि त तेरो मामा घरमा म अथवा तेरो बाबा के अरे बाबालाई अथवा चाहिँ नि म मम्मी ड्याडी कहाँ पुऱ्याइदिन्न, हामी फोन गराउँदैनौँ। यस्तो तरिकाले हिजै देख्यो नि भिडियोमा। ए हेर्नुहोस् न, एउटा पुलिस नै गराउँछ फेरि त्यहाँनिर। ए बाबा राज्यले उसलाई सुरक्षा गर्नको पठाएको, उसलाई भिडियो खिच्न पठाएको होइन त्यहाँ।
तर आमाले त आफ्नो सन्तानमा माया गर्ने नि हजुर अब उहाँले निष्कर्ष दिनुहुन्छ।
माया गर्ने तरिका त्यही हो। हेर्नुहोस्, माया सुन्नुहोस्, सुन्नुहोस्, बुवाले म पनि एउटा भनौँ न श्रीमती पीडित पनि नबनाऊ, छोरी पीडित पनि नबनाऊ, हामीलाई समय परिस्थितिले पनि पर बनाएको एउटा त्यो अनुभव, एउटा विजयको अनुभव मैले पनि भोगेँ।
म दिन्छु निष्कर्ष। ल
विजयजी तपाईँ यता आउनुहोस् न, एकैछिन, एकै मिनट, प्लिज कम here.
त्यो एउटा चाहिँ अनुभव
भनौँ
होइन, एउटा चाहिँ सुन्नुहोस्, तपाईँले एउटा चाहिँ अन्य बिहान चाहिँ तपाईँ छुट्याइदिनु पर्छ।
समाजसेवी मान्छे पनि हो,
अन्य बिहान।
अब नलमाउँ, समय हाम्रो छैन।
सुन्नु न,
विजयजीलाई केही कुरा राख्न दिउँ न
पक्नु न, म भन्छु
एउटा कुरा
उहाँको कुरा सुनेर विजयजीले भन्नुहुन्छ अनि बुवाले
जहिले न्यायाधीश जस्तो गर्नुहुन्छ यार, तपाईँ जहिले त्यस्तै गर्नुहुन्छ यार।
ठिक छ,
पारै यही हो, तपाईँ त्यत्तिकै पुण्य, तपाईँ पुण्य गौतम भनेर त्यही भाइरल भएको कारण त्यति यही हो क्या तपाईँको।
ल
तपाईँले चाहिँ के अरे हाम्रो विजयजीको पक्षमा बोल्ने, पुण्यले चाहिँ शिरीषाजीको पक्षमा बोल्ने।
मैले कसैको पक्ष विपक्षमा बोलेको छैन, सत्यको पक्षमा न्यायको पक्षमा बोलेको छु, अन्याय विरुद्ध होइन। तपाईँ नतात्नु न सर।
के सत्य?
होइन,
आमा यहाँ छन्, बाउ यहाँ छन्, जन्मदिने बाउ त्यहाँ छ। यो बाउलाई त्यो छोरीको माया लाग्दैन? यो बाउले छोरी भेट्न जाँदाखेरि चाहिँ त्यसरी चाहिँ एउटा जेलमा भेट्न गएको
ए बाबा, सत्यको पक्षमा, सत्यको पक्ष भनेको त दुवै पक्षको कुरा सुन्ने हो नि त। तपाईँ हाई टेम्परमा नआउनु न विनय सर।
सत्य देख्ने मान्छे हामी छौँ, देख्ने मान्छे हामी छौँ, सत्य भोग्ने मान्छे हामी छौँ। अनि पुण्यजी 12 जिल्लाबाट आएर यहाँ बोल्दा हुन्छ? यो गाउँले बोलेको छ नि, गाउँले
ठिक छ, मैले पनि बुझेको कुरा बोलेको छु, मैले पनि बुझेको कुरा बोलेको छु। ठिक छ विनय, होइन कोही तात्नु जरुरी छैन। उहाँले हजुर
होइन नि त, जे पाए त्यही तपाईँले हिजो बोलिदिनु भयो भने मात्रै आवेशमा आएको।
ल
क्लोजिङतिर जाउँ है अब।
र अर्को एउटा कुरो के भएको भनेदेखि, अर्को एउटा कुरा के पनि हो भनेदेखि
एकछिन एकछिन अब लास्ट
यहाँ सल्लाह गरिदिन्छु।
पुण्यजी आउनु भएको छ, आमाको सपोर्ट होइन।
हजुर,
मैले बारम्बार भनिरहेको छु त्यो बच्चाको आमा बुवा को हो, को एउटा क्वेसन यो, त्यसको लागि आमा बुवा भनेको को? म पनि होइन, ऊ पनि होइन, बुझ्नुभयो नि। जसले सानैदेखि उसलाई आमा बुवा जस्तो गरेर पाल्यो, जसरी हुर्कायो, उनले आमा बुवा भनेर सोच्ने नै उहाँहरूले।
ड्याडी मम्मी
म भन्दैछु त। सेकेन्ड कुरा, अहिले ससुरा र बुहारीको पर्यो होइन, अब उसले दिने उसले लाने कानुनबाट होइन, मलाई कसले सोध्यो? म को हो? मैले कहाँ साइन हानेको छु मेरो बच्चा लैजाऊ? म खै त?
आफ्नो अस्तित्वको प्रश्न राख्नु हो, अस्तित्वको प्रश्न।
जब मैले यही बच्चा अब यही कुरा मैले भन्दैछु त, अब यो महिला अधिकार, महिला अधिकार, महिला जो आउँछ खालि महिला अधिकार, होइन।
पुरुषको अधिकार खै रे?
महिला देख्ने बित्तिकै के हुन्छ, के हुन्छ यो हाम्रो समाजमा? हाम्रो समाजमा विकृति किन भइरहेछ थाहा छ? यही कारणले हो के। महिला भन्ने बित्तिकै सक्यो, कुरा बुझ नबुझ टेटपुर्चो लाएर पछाडि लाग, ए महिला अधिकार, मैले महिलाको लागि बोलेँ, मैले महिलालाई जिताएँ। ए बाबा, सधैँ पुरुष गलत हुँदैन नि त।
महिला, म पनि त महिला नि, मलाई जिताएको खै?
एकछिन सुन न, भोलि त्यही पुरुष जुन बोल्ने पुरुषको घरमा पऱ्यो भने अनि त्यो बेला के भन्ला त?
अनि म पनि त महिला हो नि, मेरो पीडा कसले बुझ्यो?
आफ्नै घरमा पर्दा चाहिँ त्यो बेला पनि के महिला अधिकार भनेर लड्छ त? त्यसले लड्दैन होला नि त। पहिला सत्य तथ्य बुझ्नुहोस्, उ गर्नुहोस्। हामीले के भनेको छ, हामी लडाइँ लड्ने होइन क्या, उसले यो भन्छ, हामीले यो भन्छ, त्यो भन्छ, हामी दुईतर्फी लडाइँ लडेको होइन भनिरहेको छु त। यत्रो मिडियाकर्मी हुनुहुन्छ, फोन गर्नुहोस्, एकचोटि बच्चा निकालेर कुरा गर्ने हो भनेर सोध्नुहोस् त, नाइ भन्छ। हामीले त मागेको त्यति हो। हाम्रो बच्चा के छ, हामीलाई एक त भेट्न दिएको छैन, आज नै भेटाउँछु भनेर फोन पनि आएको छैन है, हामीले भेट्न पाएको छैन। हाम्रो बच्चा खुसी छ कि छैन?
आज तपाईँहरूको भेट्ने कुरा थियो, भेट्ने कुरा थियो।
3 घन्टा अगाडि 1 घन्टामा भेट्न बोलाउँछु भनेको मान्छेको
हजुर हजुर
3 घन्टा
अहिलेसम्म फोन आएको छैन है।
हजुर।
हामीलाई चित्त नबुझ्ने कारण यति हो।
नभए यहीँबाट एक कल फोन गरौँ नि त,
त्यहाँ कराउँदै होला नि त,
एउटा कुरा ल, अब
यहीँबाट एक कल फोन पर्खनुहोस् है,
भनेर कराउँदै होला नि त।
एकछिन
एक कल फोन यहीँबाट गरौँ त,
पुण्यजीले हानिदिनुहोस् त, फोन हान्नु।
ल गरौँ,
होइन यहीँबाट फोन गरौँ, यो पनि एउटा सत्य
ल
कृपया तपाईँले फोन म यहाँ हस्तान्तरण गर्दैछु।
तथ्यको कुरा हुन्छ। ल म यहीँबाट कुरा गरिदिन्छु।
तपाईँले गर्नुहोस्।
हजुर
तपाईँको नम्बरमा गर्नुहुन्छ
एकछिन एउटा कुरा गरेर मात्रै फोन गर्नु है।
हजुर, एकछिन एकछिन,
ए ल भाइहरू चुप लाग्नु है, उसको अगाडि नम्बर दिइहाल्छ नि हामीलाई।
नबोल्नु
पहिला बुवाले गर्नुहुन्छ, त्यसपछि आवश्यक पर्यो भने।
होइन
पुण्यजीले सिधा फोन गर्नु पर्यो, सिधा।
एकैछिन एकैछिन एकैछिन,
होइन, पहिला हामी गर्छौँ त, पहिला हाम्रो हेरौँ न।
सबै चुप।
Keep silence please. हजुर, नामै टेन्सनमा सेभ गर्नुभएको रहेछ,
टेन्सन दिने मान्छेको नामै टेन्सन, जसरी सजिलो पर्छ त्यसरी सेभ गर्नु।
भइरहेछ। अहिले सृजया कार्कीलाई फोन गइरहेको छ। हजुर
लाउडमै छ।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन,
उठ्यो उठ्यो।
हजुर
ल अब तपाईँको नम्बरबाट गर्नुहोस्, होइन गर्नुहोस्, हेरौँ न यहाँ।
कृपया केही।
होइन किनभने अब अरूको नम्बर उठाउला न यहाँ र त्यहाँ उनका अब चाहिँ विभिन्न बहाना हुन्छ होइन।
हजुर हजुर
जुन अघि नै मैले फोन गर्दाखेरिको चाहिँ होइन
होइन भन्न खोजेँ हाम्रो नउठाउने, उसको उहाँको उठाउनु भए त अनि तुका तु थाहा हुन्छ नि त।
होइन होइन रेकर्ड, अघि नैको रेकर्ड हेरौँ न, 12 बजेर म
हजुर, अघिको रेकर्ड पनि।
अघिको रेकर्ड सुन्नुहोस्।
के भयो?
हेलो,
हेलो, हजुर,
छोरी भेट्न आऊ।
छोरी भेट्न हुन्छ, कतिखेर आउनुहुन्छ?
अब आइहालौँ कि भनेर नि।
ए अहिले होइन ड्याडी, अहिले म खाना खाएको छैन, छोरीले लिएर नुहाइ धुवाइ गर्दैछु। यस्तै 1-2 घन्टापछि बेलुकातिर आउनु न है, म हजुरलाई कल गर्छु नि
ल
है। अनि सुनिन्छ नि ड्याडी, आउँदाखेरि चाहिँ केही चाहिँ अस्ति जस्तो केही नहोस् है, सबै मात्रै।
होइन, केही हुँदैन है। हामी तिम्रो घरभित्र नै आउँदैनौँ, किनभने घरभित्र म छिर्दिनँ, त्यो बेकारमा यो लफडा म गर्दिनँ। यसो बाहिरतिर निकालिदेऊ, म एकछिन हेर्छु, खेल्छु, एकछिन बोल्छु, आउँछु म।
ए हुन्छ हुन्छ, को को आउने?
मम्मी र म आउँछौँ।
होइन ड्याडी प्लिज मम्मीलाई नल्याइदिनु
होइन, ऊ झन् ऊ हेर अलिकति बुद्धियाउन हेर, रोएर मर्न आँटिसक्यो, एक सौ हेर्न पाए हुन्थ्यो भन्छ, रोएर मर्न आँटिसक्यो। एकछिन ऊ एकछिन हेर्छ के होइन न, म के ए बाबा म केही गर्न दिन्न, ऊ एकछिन हेर्छ बोल्छ नानीसम्म।
मम्मीको बानी डेन्जर छ। अनि एउटा कुरा ल ठिक छ, होइन सुन्नु, तपाईँलाई मैले विश्वास कसरी गर्ने अब? अस्तिको पालि त्यस्तै भन्नुभयो, तपाईँको माया लाग्यो
अस्तिको ताली तिमीले हेर, होइन अस्तिको ताली मैले कहिले ल्याएको होइन, मैले मभन्दा पछि पछि आएको, तिमीले ढिला गरेर तिमीले बेलामा ननिकालिदिएर अब त्यो पत्रकार र पछि आएको हो, मलाई त्यो बेकार त्यो कुरा नगर, डिस्कस नगर। मैले आज कस्तो होइन सुन आज कस्तो व्यवहार गर्छु, मैले कसरी हेरेर कसरी आउँछु अनि त्यसपछि कुरा गर। ल
ल ल दुईजना
ल ल ल
आमालाई नाम भन्ने, मलाई हेर्न नभन्ने। ल ल सुन्नु ल
कुन औकातकी केटी त्यो?
अब गम्भीर घर झगडा त होइन, एक खालको समझदारी त तपाईँहरूको बिचमा कतै न कतै छ।
तपाईँले भन्नुहुन्छ के?
मैले बुझेको के म फोन गरेर या सोध्न सक्छु?
तपाईँ दुधको दुध पानीको पानी गरेर यसमा चाहिँ तपाईँले गरिदिनु ल,
हजुर यो नच्यातौँ अलि, किनभने यो फेरि महत्त्वपूर्ण दस्तावेज हो।
फोटोकपी गर्नुपर्छ।
हजुर ल ठिक छ साथी हो, आइदिनु हो।
यस्तो अब
एउटा कुरा लास्टमा
उहाँले निष्कर्ष
लास्ट
चाहिँ प्लिज है,
निकाल्नुहुन्छ।
निष्कर्ष है, लास्ट है,
यो चाहिँ राखिदिनु है। होइन एकछिन एकछिन सर एउटा यो कुरा चाहिँ राखिदिनु है।
समुद्र मन्थन गरेर अब अमृत निस्किँदैछ। ल
तपाईँले सबैले के भनिरहेको छ भने हामी चाहिँ आवेशमा आएर कुरा गरिरहेको छौँ के। ए बाबा, हाम्रो घरबाट बच्चा गएको छ, एउटा बच्चा हाम्रो घरबाट खोसिएको छ, हामी के कुल भएर नाटक पारेर पुरा इनोसेन्ट पाराले उसले जस्तो कुल भएर त्यो एउटा बनाइ बनाइ बोल्न सक्छौँ?
उसले पालेको छैन।
हामीले हाम्रो जुन भित्र मनमा आवेश छ त्यो देखाउने हो। गुन्डा भन जेसुकै भन होइन, तिमीहरू आऊ अगाडि मैले भनिरहेको छु, मलाई मतलब छैन, मेरो बच्चाको लागि म लड्छु, म यस्तै हो। मेरो घरबाट बच्चा गएको छ नि त म कुल भएर कुरा गर्न सक्छु?
त्यो मान्छेले यस्तो सोचेका होला, हिउँ कहाँ पर्यो थालैमा
आवेशमा आएर यो रे त्यो रे, ल हो आवेशमा आयो के भने मेरो बच्चा गएको छ नि त यार।
ल सुन,
भन्ठानेका होला।
अब लास्ट है,
अब
यहाँ सबको एउटा लास्ट
ल सुन्नु लास्ट।
हजुर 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 हजुर
अब यो धेरै समय भयो, हाम्रो समय छैन है, कसलाई अलिकति हिल्नु पर्यो, त्यस कारणले लास्टमा मैले भन्न खोजेको पुल्लेजी जुन उहाँले नै हिजो बोल्नु भएको थियो, उहाँले गर्नुभएको थियो, हाम्रो भनाइ के त्यही मात्र बुझिदिनुहोस्।
हजुर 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 त्यो मर्मत भइरहेको छ।
हामी सबैको भनाइ के, उनी हाँसी खुसी त्यहाँ बस्छ र हामीलाई ठिक छ, हामी पनि खुसी छौँ, खुसी छौँ हामी।
हजुर हजुर
तर बच्चा हाँसी खुसी छ भनेर कोठाभित्र बन्देज नराख,
ठिक
स्कुल पनि
स्कुल पठाऊ। कुनै बेलामा मैले अस्ति जुन तपाईँले मैले चाहिँ जुन अस्ति गेटमा भेट्दाखेरि मैले बोलेको छु, छोरीलाई कहिलेकाहीँ ड्याडीको याद आयो भने तपाईँले ड्याडी कसलाई भन्नुहोस् भनेको त्यतिखेर नि भिडियो हेरेर पनि थाहा हुन्थ्यो।
चुकुल खोल्दै भनेको छ भिडियोमै बोलेको छ, चुकुल खोल्दै भनेर
हजुर
ड्याडीको याद आयो भने, मम्मीको याद आयो भने, पापाको याद आयो भने मम्मासम्म मोबाइलमा आग, उसलाई हाम्रो घरको सबैको नम्बर कन्ठै छ, मोबाइलमा आग, फोन गर, फोन दिइसेन भने मलाई भन,
कन्ठै छ, गएर सोध्नुहोस्।
हजुर
होइन मैले त्यसरी फकाएर आएको छु भने हामी भाँड्न गएको होइन,
हजुर
अनि यो देखाइदिनु बच्चाको अनुहार यस्तो हुन्छ, हाम्रो बच्चाको देखाइदिनु न, हाम्रो बच्चाको अनुहार यो हुने कहिले हो?
हामीलाई चाहिँ त्यहाँ गएर अझ
हाम्रो फेसबुक गएर हेर्नुहोस् ल, उसले त ह्याप्पी भएको भनेर देखाएको होला, यो बच्चाको अनुहार यस्तो कहिले हुन्छ, कहिले यो अनुहारको बच्चा हो यो
मेरो बच्चा कति अनुहार हेर्नु, त्यो अनुहार हेर्नु, यो अनुहार हेर्नु, ले यो अनुहार हेर्नु, त्यो अनुहार हेर्नु,
भनेपछि यसलाई हामी त बच्चाकै लागि लडेर हो त यार।
कति उज्यालो के नि मेरो ऊ
यसलाई यो टर्चर भएर त यस्तो अनुहार भयो होला त, यो अनुहार कहिले हुने बच्चा हो यो?
यस्तो हाँसी खुसी बस्ने बच्चा।
हामीलाई खुसी भइरहेको त के आपत्ति थियो यार, यत्रो लडाइँ गर्नलाई किन गर्ने, चुप लगाएर बसिहाल्छौँ नि,
हामीलाई अरू सबैभन्दा ठुलो कुरो पुण्यजी एउटा कुरो सुन्नुहोस्, म हजुरबाउ ऊ
हजुर हजुर
के फाइदा छ
हजुरआमा तर बाउ आमा भन्छ होइन।
ल हेर्नु यहाँ बच्चा कति खुसी छ, यहाँ यो घरमा कति खुसी छ बच्चा।
अब लास्ट मैले भन्न खोजेको के भने के अरे हामी हजुरबाउ हजुरआमा हौँ, हामीलाई चाहिँ के फाइदा छ, ल्याएर फाइदा छ मलाई?
ल्याएर
हजुर
यति कुरा बुझिदिनुहोस्।
हजुर
बच्चा ल्याएर हामीलाई फाइदा हुने हो?
प्रफिट छ मलाई, उसको तलब आउँछ, उसको भत्ता आउँछ, मलाई फाइदा छ।
हजुर त्यो त ठुलो माया ममताले हो, आफ्नो बच्चालाई।
अहिले लाखौँ लाख खर्च गरेर हरेक ठाउँमा किन उसले जान्न भनेको उसको आँसु हेर्न नसकेर उसको माया हेरले मात्रै मैले खर्च गरेको छु, नत्र उसको आमा भठा गई मलाई के को टाउको दुखाइ, म किन खर्च गर्नु?
हजुर हजुर हजुर
जस्तो एउटा कुरा उसलाई अब अहिले सायद भन्छ नभन्दैन होला, मैले त्यो रेकर्ड यस्तो हुन्छ भनेर रेकर्ड गरेर राखिनँ, मैले घरमा यस्तो किसिमले यसरी यो कहाँ फोटोमा हेर्नु पर्ला, यसरी बस्ने बच्चा मेरो हो भने के हामीलाई के रहरले हो, हामी के हामीले चाहिँ उसले चाहिँ गरेको हो? ल हेर्नुहोस्, ए त्यहाँ नाचे, त्यहाँको नचाइ यहाँको नचाइ हेर्नुहोस्, ल अनुहार हेर्नुहोस्, त्यहाँको नचाइ यहाँको नचाइको अनुहार हेर्नुहोस्,
हजुर।
यता यता देखाउनु न, यता
ल हेर्नुहोस्, त्यहाँको नचाइ खुसी,
त्यहाँको अनुहार
यता यता।
आफू खुसीले प्रफुल्ल भएर नाच्नु र जबरजस्ती नचाउनुमा
अर्काले घिच्चाएर कर लाएर नचाउनु, कर लाएर चुप्पा खान लाउने, कर लाएर नचाउने,
होइन होइन, त्यहाँ त भनेकै छैन आमा,
ल
त्यो सबै उहरूले हेरेर
अब यसो गरौँ न,
त्यहाँ त मम्मी ड्याडीसँग भेट्न जाने हो भनेदेखि नाच हाँस भनेर भन्ने रे त्यहाँ।
बोलिदिनु।
खुसीको परिवार,
हाँस भन्ने, नाच भन्ने।
अहिले ती घरको मान्छेले भनिसक्यो।
खुसीको खुसी, खुसीको सन्तुष्टि, खुसीको उज्जवल भविष्य, र खुसीको सब थोक नि यो परिवार दुई परिवारको सर्वस्व हुनु पर्यो र दुई परिवारको बीचको यो जुन खालको समन्वय हुन सक्छ, अन्डरस्ट्यान्डिङ हुन सक्छ, यसले उनलाई थप खुसी दिनेछ, उनको भविष्य थप उज्जवल हुनेछ। टपर छिन् अहिले, भोलि नेपालमै अब एसएलसीको सिस्टम छैन, बोर्ड फर्स्टै हुन्थिन् कि पढ्दै जाँदा, त्यो टाइपको स्टुडेन्ट एक्स्ट्रा अर्डिनरी जिनियस रहेछन्। फेरि हरेक कुरामा ट्यालेन्सीदेखि नाच्न गाउन एक्स्ट्रा करिकुलम पनि खुबै राम्रो छ।
त्यो कसले बनायो त के सानोदेखि कसले बनायो
त्यो भन्नुहोस् तपाईँले।
त्यो कन्ट्रिब्युसन छ, परिवारको कन्ट्रिब्युसन छ, त्यसलाई म मुक्त कण्ठले तारिफ गर्न चाहन्छु।
परिवारको छ, कुन परिवारको भयो त?
त्यो कन्ट्रिब्युसन तपाईँको भोलि आमाले छोडेर हिँड्दाखेरि हामीले बच्चा हेला गरेर ल अहिले भनेको छ नि, बाउले हेर्दैन, सौतिनी आमाले हेर्दैन, उसले हेर्दैन, हामीले छोड्दा बच्चालाई के हुन्थ्यो यति भन्नुहोस् न।
त्यो मननीय प्रश्न हो, हजुर।
हो कि होइन? आमाले छोडेर गइ त खोइ यसको बच्चा हामीलाई किन चाहियो, हामीले छोड्दा के हुन्थ्यो?
सबैलाई धन्यवाद।
धन्यवाद पनि हो होइन, जस्तो कुरा कि होइन हामी सबै होइन ठिकै छ,
किन धन्यवाद दिने क्या सबैले? एन्सर दिन्न, एन्सर दिन्न,
सबैलाई म धन्यवाद दिन्छु।
होइन पहिला मेरो एन्सर दिन्न।
मैले तपाईँको एन्सर
के हुन्थ्यो भन्नु त ल, मैले पनि छोड्दै भए तेरो आमा त गई गई र तेरो छोरी पनि ल भनेर निकाल्दै के हुन्छ?
धन्यवाद होइन कि उत्तर
होइन, सबै सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा खोज्न साथ आइजाला। धन्यवाद भनौँ न, किनभने अब हामीले सबै
सक्यो, बस अब
एन्सर दिँदै
यसको निर्णय नै निक्लेन के?
निर्णय भनेको
बोल्नै सक्नु भएन।
किन बोलिरहेको छु नि, तपाईँले भन्दैमा हुन्छ।
निर्णय नै आएन के?
तपाईँसँग के बोल्नु होइन, सुन्नु न,
तपाईँले मध्यस्थकर्ता गरिदिनु, परिवारलाई मिलाइदिनु।
तपाईँ होस्ट हो, होस्टले गेस्टको कहिले पनि डिमोरलाइजेसन गर्नु हुँदैन।
उसको परिवारलाई जन्म दिने आमा भनेर आमा पैसाको लागि बच्चालाई लिएर जानेलाई तपाईँ के आमालाई भेट्न आउनु भएको छ?
सम्मान हुनु पर्यो नि त यहाँ।
तपाईँ के
एउटा जवाफ दिनु।
होइन, म यही सन्देश दिन चाहन्छु कि अदालतले जुन स्पिडबाट फैसला गरेको छ, नानीलाई भेट्न दिनु, बेला बेलामा भेट्नु, दुवैको त्यहाँ राइट छ भन्ने जुन लिगल राइटको कुरा त्यहाँ इस्टाब्लिस गरेको छ नेचुरल लमा, नेपालको कन्स्टिट्युसनले त्यो इन्स्योर गरेको छ, त्यसलाई कार्यान्वयन गर्नु। होइन, फोन
भेट्न आउँछु भनेदेखि आमालाई
होइन, ठिक छ ल।
म एक्स्ट्रा कन्स्टिट्युसनल
फैसला हामीलाई पनि थाहा छ होइन, हामी मान्थ्यौँ। तपाईँ आउनु पर्ने जरुरी किन त उसो बेला? ल तपाईँले चाहिँ के देख्नुभयो त्यति भन्दैन।
तपाईँले अब
तपाईँ आफ्नो भ्यू राख्नु न, अदालतको भ्यू त हामीलाई पनि थाहा छ, यो हामी लडेर भए पनि गर्छौँ, तपाईँ आफ्नो भ्यू राख्नु।
खुसी खेल्ने कोठामा हुनुहुन्छ तपाईँ, खुसी नाच्ने
मैले आफ्नो भ्यू राखिसकेँ, जुङ्गा चलो कुरा बुझ्यौ, इसारा बुझ्न बहुत सिपालु हुनुहुन्छ तपाईँहरू। मैले भनेको कुरा के भने यो दुई परिवार बिचको टसल अन्त्य होस्, मेरो शुभेच्छा नम्बर 1।
टसल होइन यो,
होइन, ठिक छ, मलाई मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ, I may be wrong but I think so.
परिवारको टसल हुँदै बच्चाको कुरा गर्नु, बच्चाको कुरा।
ठिक छ, ठिक छ, I may be wrong but दोस्रो कुरो, बच्चाको हकमा जे डिसिजन दिएको छ अदालतले, सन्तुलित छ र त्यसलाई कार्यान्वयन गर्नु हजुर।
बच्चाको के हुन्थ्यो त? सन्तुलित छ यो, यो सन्तुलित छ।
होइन, यो जस्तो तपाईँहरूले पनि माया गर्न पाउने, तपाईँहरूको पनि इक्वल राइट हुने कुरा इस्टाब्लिस गरेको छ।
तपाईँ पिएचडी होल्डर होइन? होइन?
हजुर।
ल, चाइल्ड राइट्सको बारेमा कुरा गर्नु एकचोटि।
होइन, चाइल्ड राइट्सको विषयमा सबै म तपाईँलाई एउटा कुरा भनौँ, आमा सुन्नु न,
होइन, मैले जे सोधेको छु त्यति एन्सर मात्रै दिनुहोस्।
तपाईँको प्रिन्सिपली सुन्नु न,
एन्सर मात्रै दिनुहोस् मलाई, ब्याकग्राउन्ड चाहिए। प्रिन्सिपल म बुझ्दिनँ सर, म पिएचडी होल्डर, म पिएचडी होल्डर होइन, म बुझ्दिनँ।
भने हजुर,
तपाईँले मैले भनिरहेको छु चाइल्ड राइट्सको बारेमा केही जान्नुहुन्छ?
होइन, प्रिन्सिपली आमाको राइट छोरीमाथि पिताको पनि लाग्छ, पिताको पनि लाग्छ, पितृ वात्सल्यता तपाईँको अधिकार
केही जान्नुहुन्छ भने फेरि वुमेन फेरि महिला अधिकारमै जानुभयो के? त्यहाँ पनि नजानु के? मैले भने बाल अधिकारमा जानु न।
बाल अधिकार भनेको त बच्चाको खुसी हुने अधिकार, उसले हाँस्ने, खेल्ने, गाउने, सबै गर्ने अधिकार।
अब बोल्नुहोस्, अब बोल्नुहोस्, अब बोल्नुहोस्, अब बोल्नुहोस्।
हजुर,
पाएको छ उसले?
त्यो म अध्ययन गर्दैछु।
पाएको छ, स्कुलमा एक्जाम चलिरहेको छ।
अध्ययन गर्दैछु। म आजको आजै निष्कर्ष दिन सक्ने कुनै रिठे झाँक्री त होइन जोखाना हेर्नु। मैले के अध्ययन त गर्नुपर्छ।
कहिलेसम्म आउँछ?
म विदिन 1 week तपाईँले कन्क्लुजन दिन्छु। ल, that's all, finish.
ल, धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद।
ल,
यहाँ सुन्नेहरू छ नि, अब यहाँ मिडियाहरू छ नि, हामीलाई सुन्नुहोस्,
thanks for your great cooperation.
हामीलाई अब डिस्टर्ब गर्नु
हजुरबाउ हजुरआमा भन्दिनँ, हाम्रो नातिनीले हामीलाई हजुरबाउ हजुरआमा कुनै हालतमा उसले भन्दिनँ। 11 महिनादेखि पालेको हो, 11 महिनादेखि गुमुत खाएर हुर्काएको हो, पालन पोषण सबै हजुरबाउ हजुरआमाले गरे हो। हजुरबाउ हजुरआमा ड्याडी मम्मी भन्छ। कुनैले यो कमिनमा हामीलाई कुनैले गाली गर्नु पनि पाउँदैन, कुनैले नराम्रो भन्न पनि पाउँदैन। सुन, हामीलाई कुरा बुझेर मात्रै गर्नु, कुरा सोचेर मात्रै गर्नु है। यो मान्छेहरूले कुनैले हाम्रो घरमा आएर हाम्रो समस्या यिनीहरूले कुनैले देखेको पनि छैन, बुझेको पनि छैन। कुनैले यो के गरेर हाम्रो सन्तानलाई कसै पनि छोरा गाली गरे कमी हामीले भेटाउन भएन। त्यति चाहिँ तिमीले सुनिदिनु।
होइन, मेन कमेन्ट चाहिँ यो चाहिँ देखाइदिनु है। मेन कमेन्ट चाहिँ यही छ, बिहे गर्यो बिहे गर्यो भन्छ नि होइन, डिभोर्स गरेपछि बिहे गर्न हुन्छ कि हुँदैन भनेर त्यसैलाई गएर त्यसको फ्यामिलीमा डिभोर्स गर्ने बिहे गरेका छन् कि छैन यति सोधिदिनुहोस्। को को छन्, म नाम लिन्न, म कसैलाई पोल खोल्न पनि चाहन्न होइन, कति छन् र कतिले बिहे गरेका छन् कि छैन यतिखेर सोध्नुहोस् नि त, सोध्नुहोस् नि त। ल
ल ल, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको
ल हस्, धन्यवाद सबैजनालाई।
कथा होइन कि यथार्थ हो।
माला।
कथा होइन, कथा होइन।
होइन, कथा होइन, यो रियालिटी हो। Thank you.
हस् हस्, धन्यवाद।